ओके, सबैले आवाज सुन्दैछ?
Yes sir.
Good morning sir.
Good morning.
Morning sir.
Good morning sir.
Good morning. ल ठिक छ, सुरु गरिदिउँ है।
Okay sir, हुन्छ।
ल, हिजो हामीले रोलिङ मोसनको कन्सेप्टहरू पढ्यौँ, यसको रेसियोहरू पनि क्यालकुलेट गर्यौँ। आज हामीले इन्क्लाइन प्लेनको केस पढ्छौँ। यो इम्पोर्टेन्ट छ है, इन्क्लाइन प्लेन वाला केस। गाह्रो चाहिँ छैन, तर इक्जामको लागि इम्पोर्टेन्ट छ। फेरि यो धेरै पटक सोधेको छ, पटक पटक प्रश्न सोधिएको छ इन्क्लाइन प्लेन वाला केस है। अब यदि कुनै object along the incline plane माथिबाट रोल गर्दै गर्दै तल आयो, एलोङ the incline plain माथिबाट रोल गर्दै गर्दै यदि तल आइराखेको छ भने यसमा हामी एनर्जी कन्जर्भेसन पहिला युज गर्छौँ। टपमा हुँदाखेरि पोटेन्सियल एनर्जी थियो, बेसमा हुँदाखेरि त्यो पोटेन्सियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ। त फर्स्टमा हामी कन्जर्भेसन अफ एनर्जी, त्यसको बेसिसमा बेसमा पुग्दाखेरि कति भेलोसिटीले आइपुग्छ, कति एसिलरेसनले आइपुग्छ र कति टाइम लाग्छ बेससम्म आउन, त्यो हामी क्यालकुलेट गर्छौँ। तपाईँलाई फिगर नै हेरौँ, rolling along the incline plane. यसको हेडिङ तिमीहरूले आफै लेख्ने है, rolling along the incline plane, heading यही भयो, rolling along the incline plane. र यो डाउनवर्ड रोलिङ छ है, अपवर्ड रोलिङ होइन। यो एउटा इन्क्लाइन प्लेन भयो। ओके, यो इन्क्लाइन प्लेनको बेस एङ्गल थिटा हो सपोज गरौँ। यसको टपमा कुनै एउटा अब्जेक्ट छ, रोल गर्ने खाले अब्जेक्ट छ। इनिसियल्ली यो रेस्टमा छ है, त इनिसियल एङ्गुलर भेलोसिटी यसको कति भयो? जिरो। इनिसियल्ली रेस्टमा छ त initial angular velocity is zero. र यसको इनिसियल लिनियर भेलोसिटी, यो सेन्टर अफ मासको, यो पनि जिरो। इनिसियल लिनियर भेलोसिटी पनि के छ? जिरो छ। अब यो माथिबाट रोल गर्ने क्रममा यो ग्राउन्डसम्म आइपुग्यो। अब ग्राउन्डसम्म आउँदाखेरि यसको जुन सेन्टर अफ मास छ नि, यो सेन्टर अफ मासको भेलोसिटी हेर्ने, यो लिनियरली इन्क्रिज हुँदै जान्छ। सेन्टर अफ मासको भेलोसिटी लिनियरली इन्क्रिज हुँदै जान्छ र यहाँनिर पुग्दाखेरि यसको सिएम को भेलोसिटी फाइनल्ली कति भइदियो? भी भइदियो भनेर मैले सपोज गरेँ। भिसिएम भनेको भी भइदियो। र यदि यसको रेडियस are छ र सुरु यहाँनिर आउँदाखेरि यसको एङ्गुलर भेलोसिटी यदि ओमेगा भइदियो, के सुरुमा त एङ्गुलर भेलोसिटी जिरो छ, अब एङ्गुलर भेलोसिटी इन्क्रिज हुँदै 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 आएर यहाँनिर एङ्गुलर भेलोसिटी कति भइदियो? ओमेगा भइदियो। त बेसमा पुग्दाखेरि यसको सिएम को लिनियर भेलोसिटी भी भयो र एङ्गुलर भेलोसिटी कति भइदियो? ओमेगा भइदियो। अब हेर, यसको सेन्टर अफ मासलाई नै हामीले हेर्ने हो भने सुरुमा यसको सेन्टर अफ मासको लिनियर भेलोसिटी वाज जिरो। अब यहाँ आउँदाखेरि त लिनियर भेलोसिटी भी भइदियो, को मतलब सेन्टर अफ मासको भेलोसिटी इन्क्रिज हुँदै गएको छ। त अब मैले सपोज गरेँ यसको सेन्टर अफ मास जुन छ कति एसिलरेसनले ट्राभल गर्यो त, यसमा एसिलरेसन त छ, त सेन्टर अफ मासको एसिलरेसन मैले ए सपोज गरिदिएँ। This is acceleration in center of mass र यसको भ्यालु मैले कति मानिदिएँ? ए मानिदिएँ। को मतलब लिनियर एसिलरेसन यहाँदेखि यहाँसम्म आयो त लिनियर भेलोसिटी बढेर भी भइदियो, जिरोबाट इन्क्रिज हुँदै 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 आएर भी भइदियो। त सेन्टर अफ मासमा त एक्सिलरेसन छ, त acceleration in center of mass मैले ए माने र यो बेसमा आउँदाखेरि यसको लिनियर भेलोसिटी जिरोबाट कति भइदियो? भी। एनिवे, त जे होस् यो प्यारामिटर्सहरू हो, यसको हाइट एच हो भनेर सपोज गरौँ। यसको हाइट कति छ? एच। ल, अब यति कुरो भइसकेपछि एनर्जी कन्जर्भेसनबाट सबै कुरो हामी क्यालकुलेट गर्न सक्छौँ। एकैछिन है, म मार्कर चेन्ज गरौँ। ल, एनर्जी कन्जर्भेसन टपमा हुँदाखेरि योसित कति एनर्जी छ? एमजिएच। र बेसमा पुग्दाखेरि योसित हेर, टपमा पोटेन्सियल एनर्जी छ, बेसमा काइनेटिक छ।
है, किनभने बेसमा पुग्दाखेरि त हाइट जिरो त पोटेन्सियल जिरो। तर बेसमा जुन काइनेटिक एनर्जी छ त्यो पनि दुईटा छ, एउटा लिनियर काइनेटिक एनर्जी त अर्को रोटेसनल, दुइटैको सम गर्नुपर्छ। This will be half mv square plus half I omega square है। त टपमा पोटेन्सियल एनर्जी कति? एमजिएच। यहाँ पुग्दाखेरि काइनेटिक कति? हाफ एमभी स्क्वायर। यो लिनियर काइनेटिक एनर्जी र रोटेसनल काइनेटिक एनर्जी। त यहाँ जति पोटेन्सियल एनर्जी छ नि, बेसमा आउँदाखेरि त्यही पोटेन्सियल दुईटा काइनेटिक एनर्जीमा कन्भर्ट भयो, एउटा लिनियर काइनेटिक एनर्जी र अर्को rotational kinetic energy. Anyway, this will be mgh is equals to half mv square plus half. अब यो जुन टर्म छ मोमेन्ट अफ इनर्सिया, यसको ठाउँमा हामी एमके स्क्वायर लेख्छौँ, किनभने यो सबैमा मिल्दोजुल्दो फर्मुला हो के। अब रिङ हो, डिस्क हो, सिलिन्डर हो, स्फियर हो, के हो त यो रोल गर्ने अब्जेक्ट? अलग अलग अब्जेक्ट छ भने त अलग अलग भ्यालु होला। त त्यसैले सबैलाई मिल्ने गरी फर्मुला मैले I equals to कति लेखिदिएँ? एमके स्क्वायर। र यो जुन ओमेगा छ प्योर रोलिङ हो, ध्यान देऊ, यहाँदेखि यहाँसम्म आउँदाखेरि यो प्योर रोलिङको केस हो। त प्योर रोलिङ हो भनेपछि भी को ठाउँमा आर ओमेगा लेख्न मिल्छ, भी भनेको आर ओमेगा लेख्न मिल्छ, किनभने यो त सिएम को भेलोसिटी हो नि। त सिएम को भेलोसिटी भनेको यसको रेडियस टाइम्स एङ्गुलर भेलोसिटी। त ओमेगाको ठाउँमा हामी कति लेख्न सक्छौँ? V by R. Now the term will be square divided by R square. Okay, ल अब यहाँबाट यो मास मास मासवाला टर्म्स क्यान्सल भइदियो, टूलाई यता पठाइदियो, त 2gh is equals to यहाँबाट भी स्क्वायर कमन। ल भी स्क्वायर मैले कमन तानिदिएँ भने यो कति हुन्छ? 1 plus k square divided by R square भइदिन्छ। अब यहाँबाट यो भी को भ्यालु कति हुन्छ त भी is equals to, हेर क्रस मल्टिप्लिकेसन गरेर स्क्वायर रुट हाल्नु पर्नेछ, त V is equals to root under 2gh divided by 1 plus k square by R square. यो भयो भी को फर्मुलाको मतलब यो अब्जेक्ट रोल गर्दै गर्दै बेससम्म आयो भने, यो अब्जेक्ट रोल गर्दै गर्दै बेससम्म आयो भने यसको सेन्टर अफ मासको लिनियर भेलोसिटी कति हुन्छ त यो हामीले क्यालकुलेट गरेको। अब यसैमा हेर, यसबाट एउटा ट्रिक बनाउन सकिन्छ। बेसमा आउँदाखेरि सेन्टर अफ मासको लिनियर भेलोसिटी कति त यति, यो त ठिक छ। अब यदि मलाई एसिलरेसन निकाल्नु छ भने एसिलरेसनको लागि म क्यालकुलेसन गर्दिनँ, डाइरेक्ट गेस गरेर भन्न सक्छु। कसरी त हेर, पहिला त यो सोच, यदि यो स्मुथ सर्फेस भइदिएको भए बेसमा आउँदाखेरि यसको भेलोसिटी कति हुन्थ्यो होला, एकचोटि कम्पेयर गरौँ। यदि यो स्मुथ इन्क्लाइन प्लेन भइदिएको भए, स्मुथ इन्क्लाइन प्लेन भइदिएको भए यस्तो बेलामा यो रोल गर्न पाउँथेन। Along the incline plane roll गर्नको लागि फ्रिक्सन त चाहियो। त अब यदि मैले यहाँबाट छोडिदिएँ र यो स्मुथ भइदिएको भए त यो सिधा स्लाइड भएर आउँथ्यो के, यो सिधा स्लाइड भएर आउँथ्यो। त सिधा स्लाइड भएर आउँथ्यो भने टपमा भएको जति पोटेन्सियल एनर्जी छ अब रोटेटै गर्न नपाएपछि त स्मुथ भयो भने त सिधा स्लाइड भएर आयो भने बेसमा आउँदाखेरि यो लिनियर काइनेटिक एनर्जीको फर्ममा हुन्थ्यो, पुरै पोटेन्सियल एनर्जी लिनियर काइनेटिक एनर्जीको फर्ममा। त this will be in the form of half m v square, mass र मास क्यान्सल, त v is equals to root under 2gh हुन्थ्यो होला एन्सर। त्यो कुन बेला एन्सर हो? यदि स्मुथ इन्क्लाइन प्लेन हो। यदि स्मुथ इन्क्लाइन प्लेन हो भने त्यो बेला बेसमा यो यति भेलोसिटीले आइपुग्थ्यो होला। अब कम्पेयर गर त, भनेपछि यो स्मुथ इन्क्लाइन प्लेनमा सिधा स्लाइड भएर आयो भने यति भेलोसिटीले आउँथ्यो। अब रफ इन्क्लाइन प्लेनमा रोल गर्दै आउँदाखेरि यति भेलोसिटीले आइपुग्यो। त दुईटाको फर्मुलामा एउटा फ्याक्टरको डिफरेन्स हामी देख्दैछौँ, यो term 1 plus J square by R square वाला टर्म। त यसलाई यसरी पनि एउटा ट्रिक बनाउन सकिन्छ के कि स्मुथ वालामा जे एन्सर हुने रहेछ, रफ वालाको एन्सरको मतलब रोलिङ वालाको एन्सर यो फ्याक्टरले डिभाइड हुने रहेछ, 1 plus k square by R square. यदि यो स्लाइड भएर आइदिएको भए यो हुन्थ्यो एन्सर। अब यो रोल गरेर आयो भने यति फ्याक्टरले के गर्दो हुँदो रहेछ, डिभाइड हुँदो रहेछ भनेर डाइरेक्ट याद गर्दा हुन्छ ट्रिक है। त स्मुथ छ भने बेसमा आउँदाखेरि linear velocity root under 2gh, rough छ रोल गरेर आयो त यो एन्सर रहेछ। त यो फ्याक्टरले मैले डिभाइड भएको नोटिस गरेँ। त्यसैले अब एसिलरेसनको लागि म क्यालकुलेसन गर्दिनँ, सिधा एन्सर लेखिदिन्छु। यदि स्मुथ भइदिएको भए, यो इन्क्लाइन पनि स्मुथ भइदिएको भए, त्यसमा यो अब्जेक्ट स्लाइड भएर आएको भए कति एसिलरेसनले आउँथ्यो होला भन्न सक्छ? न्युटन्स लतिर पनि हामी पढिसकेका छौँ। यो भनेको जी साइन थिटा हो, ठिक? भनेपछि यदि यो स्मुथ इन्क्लाइन पनि भइदिएको भए, रोल नगरिकन सिधा स्लाइड भएको भए बेसमा यति acceleration along the incline plane, along in on smooth incline plane फ्रिक्सनमा पनि त आएको थियो नि। स्मुथ इन्क्लाइन प्लेनमा कुनै ब्लक स्लाइड भयो भने यसको एक्सिलरेसन यो हुन्छ। अब यहाँ रोल गर्दै आएकोले यसको एक्सिलरेसन कति हुन्छ त? हाम्रो परम्परा बस्यो यो टर्मले डिभाइड गर्ने। त यहाँ म सिम्पली के गरिदिन्छु, 1 plus k square by r स्क्वायरले divide गरिदिने। This will be the answer for acceleration. ठिक। अब मेरो क्वेसन छ, बेससम्म आउन यसलाई टाइम कति लाग्छ? त एउटा त टेक्निक यही छ, स्मुथ वालामा कति टाइम लाग्थ्यो त्यो लेख, अनि त्यसपछि यो फ्याक्टरले डिभाइड गरिदियो, आइहाल्छ टाइमको फर्मुला। त यसको लागि एउटा मात्र इक्वेसन छ, त्यसैले म सिम्पली इन्क्लाइन प्लेनको लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ यस मान्छु भने त S equals to ut plus half at square के, किनभने यहाँदेखि यहाँसम्मको त ए त थाहा छ नि, निकालिसकेको छ। त S equals to ut plus half at square मैले युज गरिदिएँ भने यु त जिरो, त यस इक्वल्स टु कति लेख्न मिल्छ? हाफ ए टी स्क्वायर। त t equals to root over 2s by a हुन्छ। अब यहाँ आएर root under 2 into S by a. अब ए भनेको कति छ? यो यहाँनिरको ए त यो हो नि, यति लम्बा चौडा टर्म छ, हेर त यो टर्म छ। त ए को ठाउँमा यो भ्यालु सब्स्टिच्युट गर्नु पर्यो। त यो कति हुन्छ? G sine theta divided by this term. त यो टर्म उल्टेर माथि गयो, त 1 plus k square by r square भइदियो। ठिक। त यति टाइम लाग्छ यसलाई बेससम्म आउन। अब केयरफुल्ली हेर, यो एक्सप्रेसनमा गिभन इन्क्लाइन प्लेनको लागि यति टर्म कन्स्ट्यान्ट छ, टु न्युमेरिकल कन्स्ट्यान्ट हो, लेन्थ अफ इन्क्लाइन प्लेन त यतिकै पनि कन्स्ट्यान्ट भइदियो, जी कन्स्ट्यान्ट हो र base of incline plane is constant for particular incline plane, यति टर्म कन्स्ट्यान्ट छ। त यदि यति टर्म कन्स्ट्यान्ट छ भने यो कन्स्ट्यान्ट क्वान्टिटीलाई मैले इक्वेसनबाट बाहिर झिक्दिएँ भने बेससम्म आउन जुन टाइम लाग्छ यो टाइमको फर्मुला कति त? हेर त, डाइरेक्टली प्रोपोर्सनल टु, फर्मुला त यही हो, तर डाइरेक्टली प्रोपोर्सनल टु रुट यहाँ के लेख्न सकिन्छ? 1 plus k square by r square लेख्न सकिन्छ। त बेससम्म आउने time directly proportional to this term भयो। ठिक भन ल। अब हामी के गर्छौँ, एउटा रफ इन्क्लाइन प्लेन त छ नै, यसमा अ नम्बर अफ अब्जेक्टलाई रोल गराइदिन्छु माथिबाट, र अ नम्बर अफ अब्जेक्टलाई माथिबाट रोल गराइदियो भने सबभन्दा कम समय कसले लगाउँछ बेससम्म आउन र सबभन्दा धेरै समय कसले लगाउँछ त्यो अब हामीले क्यालकुलेट गर्नुपर्नेछ। त कसलाई धेरै समय लाग्छ, कसलाई थोरै समय लाग्छ। त यसको लागि एउटा फिगर छ,
को मतलब T directly proportional to radius of gyration and inversely proportional to radius of body.
कहाँ त्यस्तो भन्न मिल्छ? यहाँ 1 छ नि, 1 छ भने त्यस्तो लेख्न मिल्छ? तिम्रो expression k square by r स्क्वायरको फर्ममा छ त? छैन नि, प्लस पनि छ, त कहाँ भन्न मिल्छ directly proportional to k square inversely proportional to r square?
छैन।
त्यो भन्न मिलेन। T is directly proportional to root under 1 plus k square by r square, यो भन। ल अब नेक्स्ट हेडिङ लेख, तिमीहरू लेख्ने रोलिङ प्रतियोगिता लेख्ने, के लेख्ने तिमीहरूले नेपालीमै लेख, रोलिङ प्रतियोगिता।
रोलिङ प्रतियोगिता।
ल यो एउटा इन्क्लाइन्ड सर्फेस हो, यस्तो टाइपको, यो अलि मिलेन। ल अब हेरौँ, यो एउटा इन्क्लाइन्ड सर्फेस हो यस्तो टाइपको, स्लोप हो के, यस्तो टाइपको एउटा स्लोप छ, यस्तो इन्क्लाइन्ड स्लोप हो है। यसको एङ्गल कति छ? थिटा। अब यहाँबाट अ नम्बर अफ अब्जेक्टहरूलाई म एकैचोटि रिलिज गरिदिन्छु रोल गर्नलाई, र यसमा रोलिङ गराइदियो भने फर्स्टको हुन्छ, सेकेन्डको हुन्छ, थर्डको हुन्छ, फोर्थको हुन्छ, लास्टको हुन्छ है, त्यो क्यालकुलेट गर्नुपर्ने छ। त यो रोलिङ प्रतियोगितामा भाग लिने खेलाडीहरू यस प्रकार छन्। फर्स्ट प्लेयर यहाँ लाममा बसेको छ, यो रस्साबाट वर्ल्ड कप खेल्न आएको छ, रोलिङ वर्ल्ड कप, र यो रस्साको प्लेयर हो रिङ। के हो यो? रिङ। ल, it is ring. अर्को छ डेनमार्कको प्लेयर छ, कहाँको प्लेयर छ? डेनमार्क। र डेनमार्कको प्लेयर को हो?
डिस्क होला पक्कै पनि।
यसलाई पनि रोल गरेर आउनु पर्नेछ। अर्को हल्यान्डको प्लेयर छ, कहाँको प्लेयर छ?
हलो।
हल्यान्डको हलो भन्दैछ। ल, and this is hollow cylinder, यसलाई पनि रोल गरेर आउनु पर्नेछ। This is hollow cylinder, this is hollow cylinder. अर्को छ साउथ अफ्रिकाबाट आएको छ वर्ल्ड कप खेल्न है, र यो चाहिँ के हो? साउथ अफ्रिकाको प्लेयरको हो solid cylinder, solid cylinder. Okay. अर्को प्लेयर छ मित्र राष्ट्र भारतबाट आएको छ, यो भनेको के हो? हलो स्फेयर, हलो स्फेयर, ठिक। र यहाँ कर्नरमा नेपालको पनि प्लेयर छ, हेर राष्ट्रिय ध्वजा देखिराख्या होला तिमीहरूले। र नेपालको प्लेयर को छ यहाँ? Solid sphere. कसले पाना पल्टाइरहेछ त्यहाँ, खेर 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 आवाज आइरहेछ त। ल अब हेरौँ, यी सबै अब्जेक्ट एउटै स्ट्रेट लाइनमा छ, ठिक। अब के गरिदियो यसलाई चाहिँ, चन्द्रकला तिम्रोबाट फिडब्याक आइरहेछ, म्युट गर है। ल अब यी सबै प्लेयरलाई एउटै स्ट्रेट लाइनमा राखेको छ, रेफ्रीले सिटी बजायो अनि यो रोल गर्न गर्न सुरु गर्यो, सबै एकैचोटि रोल हुन सुरु गर्यो। त को फर्स्ट होला को लास्ट होला, जो लास्ट हुन्छ उसले सान्त्वना पुरस्कार पाउँछ होइन, अनलकी प्राइज पाउँदैन, नगद 500 भनेर। ल तपाईँहरू त रिङलाई पहिला त रिङको टाइम निकालौँ, रिङलाई बेससम्म आउन कति टाइम लाग्छ त फर्मुला हेर, फर्मुला त त्यही हो, T proportional to root under 1 plus K square by R square. तिमीहरूलाई याद छ रिङको केसमा मैले हिजो क्यालकुलेट गरेको थिएँ, के स्क्वायर बाई are स्क्वायरको भ्यालु 1 हो रिङको केसमा, के स्क्वायर बाई are स्क्वायरको भ्यालु कति 1, त T proportional to root 2 भयो। त रिङलाई बेससम्म आउन जुन टाइम लाग्छ that will be directly proportional to root 2। त अहिले सर्टकटमा सम्झौँ, रिङलाई बेससम्म आउन √2 टाइम लाग्यो, रिङलाई बेससम्म आउन कति टाइम लाग्यो √2। र यो रिङ एक्लै दौडियो भने यो फर्स्ट हुन्छ, एक्लै दौडियो, बाँकी कोही दौडेन, यो एक्लै दौडियो भने यो के हुन्छ फर्स्ट हुन्छ। रिङलाई आउन कति टाइम लाग्छ √2। रिङ पछि अब डिस्कलाई हेरौँ, डिस्कलाई आउन कति टाइम लाग्छ त फर्मुला ऊ त्यही हो, T proportional to root 1 plus अब हेर K square by R square डिस्कको लागि 1/2 हुन्छ, हिजो हामीले क्यालकुलेट गरेका थियौँ।
T
के स्क्वायर बाई are स्क्वायरको भ्यालु कति हुन्छ 1/2, त 1/2 भनेको त 0.5 हो। त यसलाई आउन कति टाइम लाग्छ 1.5 सेकेन्ड। अब हेर रिङलाई आउने समय √2 हो, डिस्कलाई बेससम्म आउने समय 1.5 हो। त कम समय कसले लगायो भने त रिङले कम समय लगायो कि डिस्कले कम समय लगायो बेससम्म आउन?
डिस्कले। डिस्क।
रिङले यसरी डिस्क
रिङले झन् कम समय लगायो, रिङले धेरै लगाइरहेछ नि लाटा, त्यहाँ 2 छ यहाँ 1.5 छ, 2 ठुलो हो कि 1.5 ठुलो हो भन?
ले कम लाग्यो।
1 2 ठुलो हो सर।
टु
2 ठुलो हो। त भनेपछि रिङले धेरै समय लगाउने रहेछ, डिस्कले कमै समय लगाएर आइदिएको रहेछ। रिङ र डिस्कको कम्पिटिसन भयो भने को फर्स्ट हुन्छ भन?
डिस्कले।
डिस्क।
डिस्क।
डिस्क फर्स्ट हुन्छ। यो कम समय लगायो भनेपछि यो त छिटो आइदियो नि, त यो छिटो आइपुग्यो डिस्क, रिङ अलि ढिला गरी आउँछ। त यी दुईटालाई रिलिज गरिदियो भने डिस्क फर्स्ट हुन्छ, रिङ सेकेन्ड हुन्छ। अब यसपछि हलो सिलिन्डरको हेर, यहाँनिर हलो सिलिन्डर, त हलो सिलिन्डरको सबै कुरो रिङसित त मिल्छ नि।
त रिङमा जे छ यहाँ पनि त्यही हुन्छ। त T proportional to root 2 भयो। को मतलब हलो सिलिन्डरको टाइम र रिङको टाइम बराबर भइदियो। हेर त, भनेपछि रिङ, डिस्क, हलो सिलिन्डर तिनटैलाई छोडिदियो भने डिस्क छिटो आइपुग्छ। यो रिङ र हलो सिलिन्डर सँगै आउँछ किनभने दुइटैको टाइम सेम छ। रिङ र हलो सिलिन्डर दुइटै सँगै कुरा गर्दै आउँछ माथिबाट, तर डिस्क चाहिँ फर्स्ट भइसके आउँछ। त अहिले फर्स्ट पोजिसनमा डिस्कै छ, सेकेन्ड पोजिसनमा रिङ छ र यो रिङसँग सती जाने अर्को को आयो? हलो सिलिन्डर आयो कि आएन भन त?
Hollow cylinder. Yes sir. आयो।
रिङसँग को सती गइरहेछ?
Hollow cylinder.
Hollow cylinder.
हलो सिलिन्डर। दुईटाको सबै कुरो मिल्छ। अब डिस्कसँग सती जाने कोही छ कि छैन? हेरौँ त, disc,
छ।
छ।
Solid cylinder.
Solid cylinder, solid cylinder यो कोसँग सती जाँदैछ?
डिस्कसँग।
डिस्कसँग।
डिस्क। सलिड सिलिन्डरको त सबै कुरो डिस्कको मिल्छ। त डिस्क त रुट 1.5। यसको मतलब डिस्क र सलिड सिलिन्डर यो दुईटा सँगै आउने रहेछ है। डिस्क र सलिड सिलिन्डर सँगै आउँछ तर फर्स्ट पोजिसनमा आइपुग्छ है। यसको जोडी मिल्यो। फेरि डिस्क र सलिड सिलिन्डर एकैचोटि आइपुग्छ र त्यसको केही बेरपछि रिङ र हलो सिलिन्डर फेरि सँगै आइपुग्छ। ओके, अब यसपछि कता लेखौँ, सबै त माथिको मेटौँ है। यहाँ कर्नरमा एउटा अटाउन सक्छ। अब यो मित्र राष्ट्र भारतको प्लेयर को छ? Hollow sphere, hollow sphere. अब हलो स्फियरलाई आउन कति टाइम लाग्छ? यो छेउमा देखिएको छ कि छैन? ल देखिरहेको रहेछ। त यसको time T proportional to root, अब भन त यसको लागि K square by R square कति थियो?
1 plus 2 by 3. 1 plus 2 by 3.
2/3। हलो स्फियरको 2/3 थियो। 1 प्लस 2/3, त 2/3 भनेको कति हो? 0.6 हो।
0.6। Yes sir.
त यसलाई बेसमा आउने टाइम भनेको टी प्रोपोर्सनल टु 1.6। अब हेर समीकरणमा फेरबदल भयो, परिवर्तन भइदियो, यसले गेम उल्टाइराखेको छ। अहिलेसम्म फर्स्ट पोजिसन कसले कायम गरेको छ भन?
डिस्कले।
Ring र हल सोलिड सिलिन्डरले।
disk र सलिड सिलिन्डर। डिस्क र सलिड सिलिन्डर यिनीहरू फर्स्ट पोजिसनमै छ अहिलेसम्म। अब सेकेन्ड पोजिसनमा यो आयो कि आएन?
Hollow sphere.
किनभने यसको टाइम त 2 भन्दा त अलिक कम छ नि। त फर्स्ट पोजिसन त डिस्क र सलिड सिलिन्डर छँदैछ। अब सेकेन्डमा हलो स्फियर आइपुग्यो र थर्ड पोजिसनमा रिङ र हलो सिलिन्डर छ। ठिक, अब नेपालको पनि प्लेयर छ सलिड स्फियर, यिनको के छ त विचार हेरौँ।
यस सर।
वर्ल्ड कप कसले जित्ने रहेछ हेरौँ।
यिनले त के को जित्थे
solid Sphere, solid स्फियरको
Nepal is winner.
पछाडिबाट।
हेर T proportional to root 1 plus यो 2/5 होइन, 2/5
हो।
Yes sir.
भनेको 0.4।
0.4.
Yes, T proportional to 1.4।
4।
त सबभन्दा कम समय कसले लगाइरहेछ?
Yes sir. जित्यो नेपालले सर।
Minimum time नेपाल
अलरेडी।
नेपालले वर्ल्ड कप जित्यो।
विश्व विजेता भयो।
जित्यो सर।
जित्यो नेपालले।
त भनेपछि सबभन्दा कम समय कसले लगाइरहेछ? Solid sphere.
Solid sphere.
This will be the first one. Second पोजिसनमा को आयो? सेकेन्डमा
Ring, sorry, disc र त्यो
डिस्क र
डिस्क,
solid
solid cylinder.
Disk र सलिड cylinder
Solid cylinder.
cylinder.
यो सेकेन्ड पोजिसनमा आयो। थर्ड पोजिसनमा को आयो?
रिङ र हलो सिलिन्डर।
हलो स्फियर छ थर्ड पोजिसनमा। र फोर्थ पोजिसनमा को छ?
हलो।
रिङ। र रिङसँगै सती जाने अर्को को रहेछ? हलो सिलिन्डर।
हलो सिलिन्डर।
यी दुइटै फोर्थ पोजिसनमा आयो। त फर्स्ट पोजिसनमा को भयो? Solid sphere. सबभन्दा फर्स्टमा सलिड स्फियर आउँछ, त्यसको केही बेरपछि डिस्क र सलिड सिलिन्डर आउँछ, त्यसको केही बेरपछि हलो स्फियर आउँछ र लास्टमा को आउने रहेछ? रिङ, किनभने योसँग सती जाने अर्को पनि रहेछ हलो सिलिन्डर। यति क्लियर? र यसमा सान्त्वना पुरस्कार कसले पाउँछ भन?
Yes sir. Hollow cylinder.
Ring र Whole.
को छ?
रिङ र हलो सिलिन्डर।
जो चाहिँ गेममा सबभन्दा लास्ट हुन्छ उसलाई सिम्प्याथेटिक प्राइज भन्छ हैन। सिम्प्याथी, सबैको सिम्प्याथी बटुल्छ। ल सान्त्वना स्वरूप नगद 500 दिँदैन त, नगद 500 त देला, तर दुईटा छ त 250 यसलाई, 250 यसलाई, दामासाहीले दिनु परेन। अब दामासाही भनेको
खै पैसा दिने मान्छे होला नि।
ल हेर, यिनीहरू त नेपाली पनि बुझ्दैन। दामासाहीले दिइन्छ यदि मोर देन वान क्लेम गर्ने भयो भने
Equal division.
उयो।
युनिटरी मेथड अनुसार डिभाइड गर्ने, त्यसलाई भन्छ दामासाही। त यो एमओई को इक्जाममा एकपटक सोधेको क्वेसन हो है। यदि इन्क्लाइन प्लेनमा यी नम्बर अफ अब्जेक्टहरूलाई छोडिदियो भने which one will take the minimum time? त सिधा एन्सर के थियो? सलिड स्फेयर थियो है। अब फेरि त्यहाँ सलिड स्फेयर लेखाएको छ भने काटेर नेपाल लेखिदिने होइन फेरि। ओके, ल यो पनि भयो। अब हामी रोलिङ मोसनमा फ्रिक्सनको क्यालकुलेसन गर्छौँ, ठिक। यदि कुनै अब्जेक्ट रफ इन्क्लाइन प्लेनमा रोल गर्दै तल आउँदैछ भने what is the frictional force acting on it? अब calculation of friction, next example.
Sir heading के लेख्ने?
Heading केही लेख्नु पर्दैन, चित्र आफै बोल्दछ। ल यहाँ रेस्टबाट छोडेको यो रोल गर्ने कुनै अब्जेक्ट। अब सोच, यो अब्जेक्टको वेट त सिधा तल लाग्छ, this is mg, ठिक। अब नर्मल रियाक्सन यहाँबाट यो डाइरेक्सनमा यतातिर हुन्छ नर्मल रियाक्सन फोर्स। यो एङ्गल थिटा, त यो एङ्गल पनि के भयो? थिटा, ठिक। अब mg को कम्पोनेन्ट यतातिर के भइदिन्छ? mg cos theta, र mg को कम्पोनेन्ट यो डाइरेक्सनमा कति हुन्छ? mg sin theta. अब भन, मैले पहिला पनि सिकाएको छु, यदि कुनै object along the incline plane, चाहे त्यो अपवार्ड रोलिङ होस् चाहे त्यो डाउनवार्ड रोलिङ होस्, बोथ केसमा फ्रिक्सन कता लाग्छ? अपवार्ड, ठिक। फ्रिक्सनमा अलरेडी Explain भइसकेको छ।
Yes sir.
त जे होस्, यहाँ यो रोल गर्दै तल आउँदैछ, त यसमा फ्रिक्सन कता लाग्छ? ब्याकवर्ड डाइरेक्सनमा, पछाडिपट्टि यसमा के लाग्छ? फ्रिक्सन। त this is F, मैले माने है। प्योर रोलिङ छ, ध्यान देऊ, प्योर रोलिङ भए तापनि यहाँ फ्रिक्सन छ। होरिजेन्टल सर्फेसमा मात्र हो फ्रिक्सन नहुने प्योर रोलिङको केसमा। यदि होरिजेन्टल सर्फेसमा रोल हुँदैछ भने यस्तो बेलामा मात्र हो फ्रिक्सन जिरो, तर along the incline plane pure rolling भए तापनि फ्रिक्सन हुन्छ, किनभने यहाँ स्लाइडिङ टेन्डेन्सी हुन्छ। अब हेर, माने स्मुथ भइदिएको भए सिधा तल चिप्लिन्थ्यो, त स्लाइडिङ टेन्डेन्सी त छ यसको कारणले यहाँ के आइदियो? फ्रिक्सन आइदियो। ओके, एनिवे, त यो फ्रिक्सन कति हुन्छ त्यो मलाई क्यालकुलेट गर्नु पर्नेछ। मेन कुरो हो फ्रिक्सन, र म्युको भ्यालु निकाल्नु पर्नेछ।
सर, अघि हामीले पढेको सर स्मुथको वालाको हो।
के भनेको?
अघि हामीले पढेको स्मुथ वालाको हो।
कहाँ स्मुथ हो नि? रफ मैले कतिचोटि बोलेको छु त्यहाँ, rough incline plane, rough incline plane भनेर। स्मुथ भयो भने त त्यो रोलै गर्न सक्दैन। मैले इक्जाम्पल पनि दिएको छु नि, दुईटा बिन्दा बिन्दै इक्जाम्पल। यदि स्मुथ भयो भने यो सिधा स्लाइड हुन्छ, रोल गर्न सक्दैन भने होइन। अघि त्यत्रो
हजुर।
Yes sir.
ल हिँड्दैछ, पाइला मेट्दैछ भनेको के भन?
सुयो र धागो सर।
डुङ्गा। अरे उखान टुका सोधे हो, यसलाई सिरियसली किन लिनु पर्यो?
अगाडि पढ्दै पछाडिको बिर्सर्दैछ।
डुङ्गा। ल ओके, त के यहाँनिर नर्मल रियाक्सन भनेको mg cos theta सित इक्वल हुन्छ त? एकदम हुन्छ। यो डाइरेक्सनमा यसको सेन्टर अफ मासको एक्सेलरेसन कति हुन्छ? ए, मैले माने, ठिक। त दुईटा इक्वेसन म इजिली लेख्न सक्छु यहाँ। पहिला त आर कसको एगेन्स्टमा छ? mg cos theta. त आर इक्वल्स टु कति लेख्न मिल्छ? mg cos theta को एगेन्स्टमा। अघि हामीले यो सबै गर्यौं तर फ्रिक्सन क्यालकुलेट गरेनौँ के? फ्रिक्सन त थियो त्यहाँ पनि, तर फ्रिक्सन क्यालकुलेट गरेनौँ हामीले। अब चाहिँ अघिकै सबै कुरो हो, तर म फ्रिक्सन क्यालकुलेट गर्ने मेरो इन्ट्रेस्ट जाग्यो, किन इन्ट्रेस्ट है, त्यही म निकाल्दैछु फ्रिक्सन कति होला। अब यो अब्जेक्ट यता जाँदैछ, त लिनियर मोसन हेर त एकचोटि, लिनियरको हिसाबले हेर त, मोसनको डाइरेक्सनमा यो फोर्स हो, त this force will be positive, मोसनको उल्टोपट्टि friction छ, त this friction will be negative and their sum is equated with ma, linear motion वाला इक्वेसन यो न्युटन्स लमा। त मोसनको डाइरेक्सनमा कुन फोर्स छ? Mg sin theta, this is positive.
Sin theta.
मोसनको उल्टोपट्टि फ्रिक्सन, र दुइटैको सम म ma त लेख्न सक्छु नि यहाँ, ठिक छ।
Yes, sir.
ल अब mg into sin theta minus friction, फ्रिक्सनलाई उता लगिदिउँ, ल त प्लस होइन minus,
Minus.
minus ma is equals to friction गर्न मिल्यो, ठिक।
Yes, sir.
यसलाई उता पठाइदिया, मलाई यो फ्रिक्सनै चाहिएको हो, त फ्रिक्सन is equals to कति भयो त सबै भ्यालु राखिदिन्छु, Mg sin theta plus m into a। अब हेर, यहाँनिर ए को भ्यालु अघि निकालेको थियो, रोल गर्दै गर्दै यहाँसम्म आयो भने यहाँनिर जुन ए थियो त्यो भनेको g sin theta divided by 1 plus k square by r square थियो।
G sin theta. Yes, sir.
ल, अब mg sin theta common तान्न मिल्छ त F is equals to mg, यहाँ माइनस थियो होइन बिचमा,
यो Sir त्यो त माइनस नै छ सर त्यो।
Yes, sir.
त्यही त भन्छु, यहाँ माइनस छ त mg sin theta मैले कमन तानिदिएँ। त mg sin theta common तान्ने बित्तिकै यो 1 माइनस कति हुन्छ, 1 divided by r square plus k square, अनि यो r square उल्टेर माथि जान्छ भन त, मैले LCM पनि लिइदिएँ, यहाँ r square plus k square r स्क्वायरले माथि पठाइदियो, एकपटक फेरि एलसिएम जान्छ यो।
One. Yes, sir.
हेर त F is equals to mg sin theta. Okay, this will be r square plus k square माथि r square plus k square minus r square होला। यति r square r square cancel भयो त देयरफर यहाँ फ्रिक्सन कति लाग्छ? कुनै अब्जेक्ट रफ इन्क्लाइन प्लेनमा रोल गर्दै गर्दै आयो भने यहाँ फ्रिक्सन कति लाग्छ त mg sin theta into k square divided by okay r square plus k square. This will be r square plus k square. यो फर्मुला स्टुडेन्ट मस्ट रिमेम्बर। ठिक, त कुनै अब्जेक्ट इन्क्लाइन प्लेनमा प्योर रोलिङमा, रफ इन्क्लाइन प्लेन छ, प्योर रोलिङ गर्दैछ भने यसमा फ्रिक्सन कति लागेको छ त यति फ्रिक्सन लागेको छ, mg sin theta k square divided by r square plus k square. अब एउटा कुरो ध्यान दिऊ, फ्रिक्सन त यति छ तर लिमिटिङ फ्रिक्सन कति होला? फ्रिक्सन भनेको त यो हो नि, तर लिमिटिङ फ्रिक्सन कति होला? को मतलब यो रोल गरेर जुन यति आइराखेको छ, अहिले युज भएको फ्रिक्सन यति हो, तर लिमिटिङ फ्रिक्सन भनेको इन्क्लाइन प्लेनले यसमा युज गर्ने म्याक्सिमम फ्रिक्सन होइन भन।
हो।
Yes sir.
त भनेपछि अहिले युज गरेको फ्रिक्सन यो हो, युज गरेको इन्क्लाइन प्लेनले यसमा युज गरेको फ्रिक्सन यो हो। तर म सोध्छु इन्क्लाइन प्लेनले यो रोल गर्ने अब्जेक्टमा म्याक्सिमम कति फ्रिक्सन युज गर्न सक्थ्यो, म्याक्सिमम कति युज गर्न सक्थ्यो, त्यो लिमिटिङ हो कि होइन? ओके, तब लिमिटिङ ठुलो हुन्छ कि यो ठुलो हुन्छ भन त?
Yes, sir.
लिमिटिङ।
Limiting.
Limiting ठुलो हुन्छ नि। त भन्नुको मतलब this friction अहिले हालमा युज भइराखेको यति छ, this friction will be less than or equals to limiting हो कि होइन? यही फ्रिक्सनको भ्यालु बढ्दै बढ्दै गयो भने म्याक्सिमम लिमिटसम्म पुग्न सक्छ। म्याक्सिमम कतिसम्म पुग्न सक्छ? लिमिटिङसम्म। ठिक, यो बुझ्यो?
Yes, sir. Yes, sir.
ल, त्यसो भए के म यसलाई यो कसरी भयो भन त, FL greater than equals to F कसरी भयो?
त्यही त उल्टा पल्टी
यो कसरी भयो बताऊ?
उल्टाएर
त्यही कुरा हुन्छ, यता उता
एउटै कुरो हो, अघि यो
यो
जता पनि।
यता थियो, यो यता
पनि सोध्ने क्वेसन
यस सर।
कसरी आयो फेरि?
सर त एफएल यता गरिदिनु अनि घुमाइ पनि यता दिनु। अच्छा सर.
गुड। अब लिमिटिङ फ्रिक्सनको फर्मुला म्यु एस इन्टु are हो भन त।
Yes sir.
Limiting फ्रिक्सनको formula mu S into R, र आर भनेको एमजी कस थिटा सी को इक्वल छ।
बदलिएको
ल, त यहाँ म एमजी कस थिटा लेखिदिन्छु, greater than equals to F. F को भ्यालु राख, एउटा चमत्कारी फर्मुला आउँछ, mg sine theta into k square divided by k square plus r square. हेर यहाँ के के टर्म्स क्यान्सल हुन्छ, एमजी एमजी क्यान्सल भयो, माथि मेटेरियल लेख्छु है।
Yes sir.
एउटा इम्पोर्टेन्ट फर्मुला आयो यहाँबाट, को मतलब this mu s must be greater than or equals to tan theta, मैले क्रस मल्टिप्लिकेसन गरिदिएँ, कसलाई यता ल्याइदिएँ, into k square divided by r square plus k square, यो लेख्न पाइन्छ भन त।
Yes sir. पाइन्छ।
अब ध्यान देऊ, यो जुन केस हो यो अब्जेक्ट इन्क्लाइन प्लेनमा रोल गर्दैछ, तर के स्लाइड भएको छ?
छैन।
स्लाइड त भएको छैन नि, हामी त सुरुदेखि नै प्योर रोलिङ प्योर रोलिङ भनेर पढ्दैछौँ।
त्यो रोलिङ छैन।
को मतलब this is the condition of rolling without sliding, this is the condition of rolling without sliding. यदि यो कन्डिसन मेन्टेन गरेर रोल भयो भने यो प्योर रोलिङमा हुन्छ, स्लाइड चाहिँ हुँदैन। त सिधा म यहाँ लेख्छु, this is the condition of rolling without sliding, this is the condition of rolling without, this is the condition of rolling without sliding. को मतलब रफ इन्क्लाइन प्लेनमा रोलिङ विदाउट स्लाइडिङ पर्फर्म हुनको लागि यो म्युएस को भ्यालु यो टर्म भन्दा जति ठुलो भए पनि हुन्छ, यो यति क्वान्टिटी भन्दा म्युएस जति ठुलो भए पनि हुन्छ, यो स्लाइड गर्नेवाला छैन। तर मिनिमम कति हुन्छ भने सोध्यो भने मिनिमम योसित इक्वल हुनु पऱ्यो कि परेन? यदि तिमीलाई इक्जाममा क्वेसन बनाइदियो कि कुनै अब्जेक्ट रफ इन्क्लाइन प्लेनमा प्योर रोलिङमा हुनु छ भने म्यु स्ट्याटिकको मिनिमम भ्यालु कति हुन्छ? म्यु स्ट्याटिकको म्याक्सिमम भ्यालु त यो टर्मभन्दा त ठुलो जति भए नि हुन्छ नि, केही मतलबै भएन नि। तर मिनिमम यति हुनुपर्छ है, यसको म्यु एसको भ्यालु मिनिमम यति भयो भने त्यो प्योर रोलिङमा हुन्छ। तर यो भन्दा पनि लेस भयो भने म्यु एस, त यस्तो बेलामा यो स्लाइड गर्न थाल्छ। यति क्लियर? त भनेपछि what is the minimum possible value of mu s for rolling without sliding भन्यो भने योसित इक्वल्स टु, त this will be tan theta अनि k square divided by r square plus k square, r square plus k square, यो फर्मुला भयो।
Yes, sir.
र मोड्युलमा एउटा क्वेसन पनि दिएको छ, त्यहाँ के भनेको छ, एउटा रफ इन्क्लाइन प्लेन छ अरे जसको बेस एङ्गल अल्फा छ, कति नम्बरमा छ हेर त, टेन अल्फा बाई 3 भनेर कुनमा एन्सर छ खोज त, टेन अल्फा बाई 3 त्यसको एन्सर होला मोड्युलको क्वेसन। एउटा इन्क्लाइन प्लेनको बेस एङ्गल अल्फा भनिदियो है, र यसको टपबाट एउटा सलिड सिलिन्डर बनिएको छ, के बनिएको छ? सलिड सिलिन्डर।
8 नम्बरमा छ 68।
कति नम्बरमा छ?
ए
68।
ल 68। एउटा सलिड सिलिन्डर छ, यो सलिड सिलिन्डरलाई रोल गराउनु छ तर विदाउट स्लाइडिङ।
पुरानो
त भनेपछि यो सलिड सिलिन्डरलाई यो रफ इन्क्लाइन प्लेनमा विदाउट स्लाइडिङ रोल गराउनु छ भने यो इन्क्लाइन्ड प्लेनले यो सलिड सिलिन्डरमा म्यु मिनिमम कति अफर गर्नुपर्छ, म्यु मिनिमम कति सो गर्नुपर्छ भनेर सोधेको छ। त सलिड सिलिन्डरलाई रफ इन्क्लाइन प्लेनमा विदाउट स्लाइडिङ रोल गराउनु छ भने यी दुईटाको बिचमा म्यु एसको मिनिमम पोसिबल भ्यालु कति हुनुपर्छ भनेर सोधेको छ। त्यहाँ त जस्ट फर्मुला बेस्ड क्वेसन होइन यो
Yes, sir.
है त। ल त यो भयो। त्यहाँ यहाँ मैले फर्मुलामा यहाँ त थिटा लेखेको छु, त्यहाँ त अल्फा भनेको छ नि, त के भइदिन्छ टेन अल्फा, अनि this will be के स्क्वायरलाई तल पठाइदेऊ, त यो कति हुन्छ 1 by r square divided by k square plus 1।
Alpha, tan alpha.
अब सलिड Cylinder भनेको छ त हेर त सलिड सिलिन्डरमा हामीले k square by r square 1 by 2 हुन्छ पढ्या हो, k square by r square 1 by 2 हुन्छ पढ्या हो, तर यहाँ त r square by k square छ, त यसको ठाउँमा 2 लेख्न मिल्छ कि मिल्दैन?
Yes, sir. Yes, sir. मिल्छ।
खै त केही बोलेन।
मिल्छ सर।
यसको ठाउँमा 2 लेखिदेऊ त 2 प्लस 1 कति भइदिन्छ 3, त आन्सर कति भयो टेन अल्फा बाई 3 भएन एन्सर यसको।
मिल्छ।
Yes sir.
अब यस्तै क्वेसन तिमीलाई बनाइदिन सक्छ, डिस्कको लागि के हुन्छ है, हलो स्फियरको लागि के हुन्छ, सलिड स्फियरको लागि के हुन्छ, त खालि यसमा भ्यालु पुट गर्दै जाने त हो नि।
सर यो रोल
रिङको लागि के हुन्छ? ल रिङको लागि सोधे अब एन्सर के हुन्थ्यो होला रिङको लागि भन?
1/2।
1/2।
1/2 अनि tan alpha by 2।
tan Alpha by 2, यो त 1 भइदिन्छ, त 1 प्लस 1 2, त यो 1 बाई 2 को मतलब tan alpha by 2 will be for ring.
Yes, sir.
त भनेपछि जसको लागि सोधे नि त हामी गर्न सकिहाल्छ नि, अब खालि यो फर्मुला याद हुनु पर्यो। यति क्लियर?
सर यो रोलिङ विदाउट स्लाइडिङमा त फ्रिक्सन हुनु भएन नि, अनि कहाँबाट फ्रिक्सन आयो? यो रोलिङ विदाउट स्लाइडिङ केसमा त फ्रिक्सन जिरो हुन्छ नि।
कहाँ हुन्छ फ्रिक्सन जिरो? फ्रिक्सन लागिरहेको छैन, यहाँ देखाएको छैन फ्रिक्सन
यो प्योर रोलिङ
हो। अब हेर, यही कुरो त छ, तिम्रो क्लासमा एटेन्सनै हुँदैन अनि मलाई के सोध्छु क्वेसन। प्योर रोलिङको केसमा फ्रिक्सन जिरो कुन बेला हुन्छ? मैले कति अघि पनि भनेको थिएँ यो कुरो, हिजोदेखि त आजसम्म त्यही कुरो त बुझाइरहेको छु। प्योर रोलिङ यदि होरिजेन्टल सर्फेसमा हुँदैछ, केमा हुँदैछ? होरिजेन्टल सर्फेसमा। होरिजेन्टल सर्फेसमा प्योर रोलिङ छ भने यहाँ फ्रिक्सन हुँदैन। तर यदि रफ इन्क्लाइन प्लेनमा प्योर रोलिङ छ भने यहाँ फ्रिक्सन हुन्छ। किन हुन्छ? अघि मैले रिजन पनि दिएको थिएँ। यतातिर एमजी साइन थिटा हुन्छ कि हुँदैन?
हुन्छ,
एमजी साइन थिटाको कारणले यो स्लाइडिङ टेन्डेन्सी सो गर्छ कि गर्दैन?
गर्छ।
यदि यो स्मुथ मान त, स्मुथ भइदियो भने एमजी साइन थिटाले सिधा तल स्लाइड गराउँछ कि गराउँदैन? त डाउनवर्ड डाइरेक्सनमा स्लाइडिङ टेन्डेन्सी छ भने अपवर्ड फ्रिक्सन हुँदैन।
ए हुन्छ, बुझेँ।
र यो फ्रिक्सन टपिकमा डिटेलमा भनिएको छ, फ्रिक्सनको भिडियो हेर, फर्स्टै क्लासको भिडियो, त्यसमा डिटेलमा मैले बुझाएको छु कुन बेला फ्रिक्सन हुन्छ कुन बेला हुँदैन, फ्रिक्सनको डाइरेक्सन कसरी पत्ता लगाउने, मैले यो सबै डिटेलमा भनिसकेको छु, फ्रिक्सनको भिडियोमा छ यो। ल, अब यसपछि हामी टर्क क्यालकुलेट गर्छौँ। टर्क हेर, अब यो एनदर पार्ट छ रोटेसनल मोसनको, कम्प्लिटली डिफरेन्ट। अहिलेसम्म हामी मोमेन्ट अफ इनर्सियावाला पार्ट सुरुमा त सेन्टर अफ मासमा घुम्यौँ, त्यसपछि अर्को इलाकामा आयो, त्यो कसको इलाका थियो? मोमेन्ट अफ इनर्सियावाला इलाका। त्यसपछि रोलिङवालामा आयो। अब चाहिँ टर्क, एङ्गुलर मोमेन्टम यिनीहरूको क्यालकुलेसनवाला केसेसहरू छ है। त पहिला टर्क के हो त्यो हेर। टर्क यसको सिम्बल हामी टाउ लेख्छौँ। हेर, टर्क भनेको यो दुईटा भेक्टरको डट प्रोडक्ट हो, पोजिसन भेक्टर र फोर्स भेक्टर। या simple definition, physical meaning definition चाहिँ it is turning effect. It is turning effect. Turning इफेक्टलाई नै हामी के भन्छौँ? टर्क भन्छौँ। अर्को डेफिनेसन छ, it is moment of force. It is moment of force. अर्को डेफिनेसन छ, it is cross product of position vector with force. It is cross product. It is cross product of position vector. It is cross product of position vector with force. Position vector and force लेखिदिन्छु ल। भनेपछि अनेक थरी छ। यो दुईटा भनेको यो त फिजिकल मिनिङ नै भयो। टर्निङ इफेक्टलाई नै हामीले के भन्छौँ? टर्क भन्छौँ है। र यो भनेको मोमेन्ट अफ फोर्स हो, मतलब फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। र यसैलाई अझै स्ट्यान्डर्ड फर्ममा लेखिएको छ कि यो दुईटा भेक्टरको क्रस प्रोडक्ट हो भनेर। अब सबै कुरो फिगरबाट क्लियर हुन्छ। हेर, टर्क भनेको रिफरेन्समा डिपेन्ड गर्छ। एउटै फोर्सको टर्क एउटा पोइन्टको रिफरेन्समा जिरो छ भने अर्को पोइन्टको रिफरेन्समा नन जिरो हुन सक्छ, नन जिरो हुन सक्छ।
सक्छ।
म यो फिगरबाट देखाउँछु। जस्तै यहीँनिर हेर, यो एउटा अब्जेक्ट छ, ब्लक
सर टर्निङ मिन्स रोटेसन भयो है, रोटेसन।
हो। यहाँ हेर, यहाँबाट एमजी सिधा तल लाग्दैछ। अब सोच, मैले यदि सेन्टर अफ मासको रेस्पेक्टमा एमजी को टर्क निकाले भने कति हुन्छ? सेन्टर अफ मासको रेस्पेक्टमा एमजी को टर्क निकाले भने के हुन्छ?
Zero.
Zero.
Zero. किनभने एमजी कहाँबाट पास भइदियो? सिएमबाट, ठिक।
M.
Yes sir.
तर यदि मैले यो छेउवाला पोइन्टको रेस्पेक्टमा एमजी को टर्क निकाले भने के जिरो हुन्छ? मैले यसलाई रिफरेन्स मान्छु, यसलाई
हुँदैन।
No.
हुँदैन।
रिफरेन्स माने भने एमजी र यसको बिचमा यहाँ एउटा पर्पेन्डिकुलर डिस्टेन्स are छ कि छैन?
छ।
Yes, sir. छ।
त पी को रेस्पेक्टमा त टर्क छ, त पी को रेस्पेक्टमा टर्क कति हुन्छ? MG into R. तर सिएम को रेस्पेक्टमा टर्क के छ? जिरो। त हेर, टर्क भनेको रिलेटिभ प्यारामिटर हो, यो रिफरेन्समा डिपेन्ड गर्छ।
जिरो।
तिमीले कुन पोइन्टलाई रिफरेन्स माने छ त्यसको बेसिसमा टर्क जिरो नन जिरो हुन सक्छ। सिएमलाई सिजीलाई रिफरेन्स मान त एमजी को टर्क अलवेज जिरो हुन्छ। तर यो रिजिड बडीभित्र अरू कुनै पोइन्टलाई रिफरेन्स मानिदियो भने टर्क फेरि जिरो हुँदैन फेरि, ठिक। Therefore it is relative parameter. एमओईमा एकचोटि सोधेको छ क्वेसन, कुनै पनि अब्जेक्टमा आफ्नै वेटको कारणले आफैमा कति टर्क लाग्छ, आफ्नै वेटको कारणले आफैमा कति टर्क लाग्छ, त यस्तो बेलामा
Zero.
Zero.
Answer zero. र कुनै पनि रिफरेन्सको बारेमा कुरा गरेन, कुन पोइन्टलाई रिफरेन्स माने, केही पनि भनेन भने सिएम अन्डरस्टुड हुन्छ।
M.
के अन्डरस्टुड हुन्छ? सिएम।
CM.
के अन्डरस्टुड? अब हेर, यो पोइन्टलाई रिफरेन्स मानेर क्यालकुलेट गर भन्यो भने त बेग्लै केस भयो, तर सिम्पली भनिदियो कि what will be torque due to its own weight, त कुन पोइन्टलाई रिफरेन्स मान्ने, यस्तो केही पनि भनेन भने क्वेसनमै अन्डरस्टुड हुन्छ सिएमलाई रिफरेन्स मान्ने। कसलाई रिफरेन्स मान्ने? सिएमलाई। त सिएमलाई रिफरेन्स मान्दाखेरि आफ्नै वेटको कारणले आफ्नो टर्क के भइदिन्छ?
CM.
जिरो। यति Clear?
Zero. Yes, sir.
ल, अब यो टर्कको फर्मुला हेरौँ कसरी क्यालकुलेट गर्ने। It is cross product of position vector and force vector. र म टर्कको डाइरेक्सन पनि क्यालकुलेट गर्छु भेक्टर फर्मबाट। यो वाइ एक्सिस भयो, यो भयो एक्स एक्सिस। यहाँनिर कुनै एउटा पार्टिकल छ, पी पोइन्टमा कुनै एउटा पार्टिकल छ, this is P पोइन्टमा एउटा पार्टिकल। अब यो पार्टिकलमा यो डाइरेक्सनमा मैले एउटा फोर्स लगाइदिएँ, यो डाइरेक्सनमा मैले एउटा फोर्स लगाएँ। अब यो पार्टिकलमा मैले फोर्स लगाइदिएँ भने यो त ओरिजिन हो नि, त ओरिजिनको रेस्पेक्टमा कति टर्क लाग्दैछ ध्यान देऊ। मैले यो पोइन्टमा फोर्स लाग्दैछ तर ओरिजिनको रेस्पेक्टमा यहाँ कति टर्क छ भनेर म सोध्दैछु। कसको रेस्पेक्टमा? ओरिजिन। अब म यदि म सोध्छु पी पोइन्टकै रेस्पेक्टमा यसमा कति टर्क छ, त एन्सर के भन्छ?
Origin.
जिरो।
0.
जिरो। तर ओरिजिनको रेस्पेक्टमा भन्यो भने के जिरो छ? छैन।
छैन।
त भनेपछि ओरिजिनको रेस्पेक्टमा यहाँ टर्क सोधियो भने त ओरिजिनबाट कुन पोइन्टमा फोर्स लाग्यो त्यहाँसम्म एउटा पोजिसन भेक्टर बनाउनु पर्यो। त this will be position vector R. यो के भइदियो? पोजिसन भेक्टर are भयो है। अब ओरिजिनको रेस्पेक्टमा यहाँ कति टर्क लाग्यो त टर्क क्यालकुलेट गर्नु छ भने डेफिनेसन अनुसार यो आर क्रस एफ होइन, यो के हो? आर क्रस एफ हो त। त यहाँनिर पार्टिकल छ, त्यसको पोजिसन भेक्टरलाई यो फोर्स भेक्टरले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। त यो आर क्रस एफ हो। र यदि म यसलाई स्केलर फर्ममा लैजान्छु त torque equals to R F into sine theta लेख्न मिल्छ भन त, क्रस प्रोडक्टमा ओपन गरिदिया हो,
Yes sir.
RF sine theta. यसलाई म यसरी पनि लेख्न सक्छु, F into R sine theta लेख्न सक्छु है त।
त्यही त हो, मिल्छ।
Yes, sir. मिल्छ।
ल, तर यहाँबाट एउटा अर्को फर्मुला आइदिन्छ। यो भित्र धेरै कुरो छ। Are sine theta भनेको म फिगरमा हेर्छु, यदि मैले यो फोर्सको लाइनलाई यसरी ब्याक प्रड्युस गरिदिन्छु, फोर्सको लाइनलाई मैले यसरी ब्याक प्रड्युस गरिदिएँ भने त यो पर्पेन्डिकुलर हो कि होइन भन त?
हो।
Perpendicular distance. अब सोच, यो जुन एङ्गल छ थिटा एङ्गल, यो कसको कसको बिचको एङ्गल होला? आर र एफ को बिचको एङ्गल। त आर र एफ को बिचको एङ्गल यो हो भन छिटो।
आर र एफको।
होइन सर।
होइन सर,
हो।
होइन, यो होइन।
टेल
त्यो लार्ज एङ्गल हो।
दुईटा भेक्टरको बिचको एङ्गल भनेको हेड र टेलको बिचको हुन्छ कि टेल र टेलको बिचको हुन्छ?
टेल र टेलको बिच
L.
ए।
त के म यसलाई थिटा भन्न सक्छु?
उता
सक्दिनँ। त आर भेक्टरलाई यहाँबाट ट्रान्सफर गरौँ प्यारलेल, त मनमा नै सोच आरलाई मैले यता प्रोड्युस गरिदिएँ यी।
180 minus theta.
त अब आर भेक्टरलाई उता ट्रान्सफर गरिसकेपछि यहाँ युज गरेको थिटा भनेको यो हो थिटा, यो थिटा होइन।
Yes, sir.
त जे होस् यो थिटा हो भने त यो एङ्गल पनि त थिटा हुन्छ, ठिक। त यो राइट एङ्गल ट्रायङ्गल भएर त फोर्सलाई मैले यता ब्याक प्रड्युस गरेर यहाँबाट पर्पेन्डिकुलर यदि मैले ड्रप गरिदिएँ, फोर्सको लाइनमा पर्पेन्डिकुलर ड्रप गरिदिएँ भने त्यो पर्पेन्डिकुलर डिस्टेन्स कति होला? त मैले साइन थिटाको रेसियो युज गरेँ। त साइन थिटा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युज को मतलब के, यो पी बाई are लेख्न मिल्छ हेर त। र यो पी भनेको आर साइन थिटा हो कि होइन?
हो।
हो सर।
ल, त टर्क भनेको हेर त force F into R sine theta भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो, त एकदम हो। त टर्कको एउटा अर्को फर्मुला के भयो? Force into perpendicular distance. ध्यान दिने, त कुनै पनि अब्जेक्टमा टर्क निकाल्नु छ भने त्यो अब्जेक्टमा कति फोर्स लाग्यो, त्यो फोर्सलाई पर्पेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गर्ने। त यो पर्पेन्डिकुलर डिस्टेन्स कसको कसको बिचको हुनुपर्छ भन त? यो Perpendicular distance कसको कसको बिचको हुनुपर्छ?
Are र F.
ओरिजिन र
फोर्स र रिफरेन्स पोइन्टको बिचको। हेर त, फोर्सको लाइन यो होइन, this is line of action of force. त फोर्सको जुन लाइन अफ एक्सन छ त्यो फोर्स कुन लाइनमा लाग्दैछ त्यो लाइनमा ओरिजिनबाट पर्पेन्डिकुलर ड्रप गर्नेको मतलब रिफरेन्स पोइन्टबाट के ड्रप गर्ने? Perpendicular. This perpendicular distance is between force and reference point.
Perpendicular.
कसको कसको बिचको? This perpendicular distance is between force and reference point.
Force and reference point.
Reference point origin हुन पनि सक्छ नहुन पनि सक्छ। मैले यहाँ ओरिजिनलाई नै रिफरेन्स मानेको छु, त ओरिजिन र फोर्सको बिचको भयो। तर याद कसरी गर्ने? This perpendicular distance is between force and reference point. यति क्लियर?
Yes sir.
Okay, अब मलाई डाइरेक्सन चाहियो यसको, टर्कको डाइरेक्सन कता त? हेर, यो आर भेक्टरलाई त मैले उता लगिसकेँ, त टर्क भनेको आर क्रस एफ हो कि होइन? त आर क्रस एफ को डाइरेक्सन जता होला त्यतै टर्कको डाइरेक्सन होला। त याद गर, मैले भेक्टरमा सिकाएको थिएँ ए क्रस बी को डाइरेक्सन निकाल्ने तरिका के थियो? ए Cross be को डाइरेक्सन निकाल्नु छ भने ए लाई बी तिर रोटेट गर्ने हो कि होइन?
Inward, sir.
हो।
Yes sir.
ए लाई be तिर रोटेट गर्ने अनि रोटेसनको अर्डरमा आफ्नो राइट ह्यान्डको फिङ्गरलाई कर्ल गर्ने, रोटेसनको अर्डरमा राइट ह्यान्डको फिङ्गरलाई कर्ल गर्ने अनि
Board
कर्ल गर्ने।
राइट ह्यान्डको थम्बले जता पोइन्ट गर्छ that thumb will give the direction of torque.
Yes sir.
A cross B दिन्छ। त यहाँ टर्क भनेको एफ क्रस are हो कि आर क्रस एफ हो भन त?
R cross F.
R cross.
त आर लाई एफ तिर रोटेट गर, यो आर छ यो एफ छ, त आर लाई एफ तिर रोटेट गर्ने यस्तो रोटेसन आउँछ।
Yes sir.
Yes sir.
ल, त यो अर्डरमा आफ्नो राइट ह्यान्डको फिङ्गरलाई कर्ल गर, मैले कर्ल गरेँ आर क्रस एफ भन्यो। त हेर, जहिले पनि रोटेसन गर्दाखेरि आर र एफ को टेल एक ठाउँमा हुनुपर्छ। याद गर, भेक्टरमा पढेको हामी ए क्रस बी निकाल्दाखेरि ए र बी को टेल एक ठाउँमा थियो कि थिएन?
थियो।
हो।
थियो सर।
त आर क्रस एफ गर्दाखेरि आर र एफ को टेल एक ठाउँमा हुनुपर्छ। फेरि यो आर लाई एफ तिर रोटेट गर्न थाल्ने होइन, टेल र टेल एक ठाउँमा हुनु पर्यो। यदि छैन भने अरूलाई ट्रान्सफर गरिदेऊ प्यारलेल, अनि टेल र टेल एक ठाउँमा ल्याऊ, अनि त्यसपछि रोटेसनवाला क्रियाकलाप गर। त आर क्रस एफ त भनेपछि यस्तो भयो। त मेरो थम्बले के गर्दैछ? यो बोर्डसित पर्पेन्डिकुलर भित्र पोइन्ट गर्दैछ कि छैन?
छ।
त बोर्डसित भित्र भयो भने त टर्कको डाइरेक्सन मैले देखाउनु पर्यो भने यो बोर्डसित पर्पेन्डिकुलर भित्र, त पर्पेन्डिकुलर इनवर्ड गयो भने यस्तो क्रसको साइन दिन्छ कि दिँदैन?
Yes sir.
दिन्छ।
Yes sir.
त यहाँनिर टर्क भनेको क्रस डाइरेक्सनमा छ, को मतलब यो अब्जेक्टलाई फोर्सले तान्दै तान्दै यता लगिराख्या होला, तर यसको रेस्पेक्टमा टर्क भनेको इनवर्ड डाइरेक्सनमा हुन्छ, भित्रको डाइरेक्सनमा टर्क छ यो। क्लियर?
Clear sir.
Yes sir.
ल, यति कुरो जानिसकेपछि टर्कमा बेस्ड एउटा क्वेसन पनि हेरौँ। त्यसपछि इन्डियन एम्बेसीमा सोधेको एउटा क्वेसन सल्भ गर्नेवाला छ, त्यो ढोकावाला क्वेसन, ढोका र हिन्जवाला क्वेसन देखिया छ क्वेसन ब्याङ्कमा?
देखेको सर, देख्नु चाहिँ।
लेखौँ question. A particle of mass m is dropped. A particle of mass m is dropped from a horizontal distance, from a horizontal distance x naught from origin, x naught from origin. Find torque on it after 5 second. ठ्याक्क 5 सेकेन्ड पछि यो ब्लकमा कति टर्क लाग्छ? त यहाँ ओरिजिन भनेर क्वेसनमा मेन्सन छ है, त ओरिजिनको रेफरेन्समै टर्क निकाल्ने आफूले। अप्सन्सहरू छ, A option mg into x naught, B option mg into x naught by 2, C option mg into x naught by 4 and D option is 0। ल यसो सल्भ गरौँ त, के छ त विचार यसमा?
कतिको सजिलो छ यो क्वेसन?
यो कहाँबाट ड्रप गरेको छ त्यही बुझिएन कि।
क्वेसनमै लेखेको छ, हेर न।
के मतलब यसको होराइजेन्टल डिस्टेन्स के अरे होराइजेन्टल डिस्टेन्स origin
अब horizontal distance x naught from origin भनेकै छ।
ए हुन्छ sir answer. ए हुन्छ होला सर।
अब ओरिजिनको र ओरिजिनबाट होरिजेन्टल डिस्टेन्स एक्स not देखाऊ, त्यहाँबाट एउटा अब्जेक्टलाई ड्रप गरेको देखाऊ, अनि त टर्क आइगयो नि। यो सजिलो क्वेसन हो। 5 सेकेन्ड पछिको टर्क सोध्दैछ। हेर, ड्रप गर्यो को मतलब के? फ्री फल भयो। यसको मतलब त त्यही भयो नि। जस्तै यो ओरिजिन छ, धेरै कुरा आफैले बुझेर सल्भ गर्नुपर्छ। यो ओरिजिन भयो, ओरिजिनबाट एक्स not distance टाढा एउटा अब्जेक्ट छ जसको मास कति छ? एमजी छ, मास एम छ, त्यसको वेट कति होला? एमजी होला। त ओरिजिन, यो ओरिजिन हो भने यहाँबाट एक्स not distance टाढा यहाँबाट ड्रप गरिदियो। त ड्रप गऱ्यो भने त्यो अब्जेक्ट त खस्न थाल्छ नि। त यो अब्जेक्ट फ्रिली खस्न थाल्यो, त्यसलाई खसाउने काम कसले गर्छ? एमजीले। खसाउने काम कसले गर्छ? एमजीले गर्छ यसलाई खसाउने काम।
एमजीले।
त 5 सेकेन्डसम्म खस्यो भने यो कहाँ पुग्छ होला? यसलाई यहाँबाट ड्रप गरेको थियो, त्यो इनिसियली टाइम 0 थियो। 5 सेकेन्ड पछि मानौ यहाँ आइपुग्यो, यहाँसम्म आउने यसलाई कति टाइम लाग्यो? 5 सेकेन्ड। त 5 सेकेन्ड पछि पनि त यसमा एमजीै फोर्स लागिरहेछ नि। त अब यहाँ आइसकेपछि यसमा टर्क कति लाग्दैछ?
Yes sir.
यहाँ आएपछि टर्क कति लाग्यो भनेर सोध्यो यी ओरिजिनको रेस्पेक्टमा।
MgX naught.
के भनेको?
MgX naught.
MGX not. अब यहाँ लाग्यो भने त मलाई टर्क निकाल्नु छ भने के मतलब? रिफरेन्स यो होइन त, यो यदि रिफरेन्स हो भने रिफरेन्सबाट म एमजी को लाइनमा पर्पेन्डिकुलर ड्रप गर्छु। त एमजी को लाइन भनेको यो भर्टिकल लाइन छ, यो लाइनलाई प्रोड्युस गर त, दायाँ बायाँ अप डाउन यसरी प्रोड्युस गरिदेऊ त प्रोड्युस गर। एमजी को लाइन अफ एक्सनमा ओरिजिनबाट पर्पेन्डिकुलर ड्रप गरिदियो भने त यो एक्स not नै पर्पेन्डिकुलर डिस्टेन्स भयो कि भएन?
Yes sir.
X not नै भइदियो पर्पेन्डिकुलर डिस्टेन्स। त torque will be mg into x naught, very simple. Clear? ल, अब टर्कको डाइरेक्सन कता हुन्छ?
Yes.
क्रस हुन्छ कि डट हुन्छ भन? यहाँनिर ओरिजिनको रेस्पेक्टमा टर्कको डाइरेक्सन कता हुन्छ?
क्रस हुन्छ।
डट हुन्छ, डट डट।
क्रस हुन्छ। टर्कको डाइरेक्सन निकाल्नु छ भने आर भेक्टर ल्याउनु परेन? त्यही यहाँ छ त ओरिजिनबाट यहाँसम्म जोड्ने, this is R vector.
यस।
अब आर क्रस एफ गर्नु पर्यो। एफ भनेको त एमजी हो है। त मैले यहाँबाट आर क्रस एफ गर्छु कि टेल र टेल एक ठाउँमा ल्याएर आर क्रस एफ गर्छु भन?
एक ठाउँमा ल्याएर।
टेल र टेल एक ठाउँमा।
हो, त यो आरलाई मैले यता सिफ्ट गर्नु परेन? यी आर भयो, यो एमजी भयो। अब आर क्रस एफ गर्यो भने त यस्तो रोटेसन हुन्छ नि, आरलाई एफतिर घुमाउनु पर्यो। आरलाई एफतिर घुमायो भने यस्तो टाइपको रोटेसन भयो। त यसरी कर्ल गर्यो, यसरी कर्ल भयो भने थम्बले कता पोइन्ट गर्यो? भित्र। त टर्क भनेको क्रस डाइरेक्सन होइन। यदि भेक्टर फर्ममा लेख्न चाहन्छु भने यहाँ क्रसको साइन दिनुपर्छ। यति क्लियर? ठिक।
यस।
ल, अब अर्को क्वेसन हेर। यो ढोकावाला क्वेसन जुन इन्डियन एम्बेसीमा एकचोटि सोधेको छ। ल, क्वेसन यस्तो छ, एउटा डोर ढोका छ। ल, this is door, rectangular सेपको एउटा ढोका। यसलाई वालमा दुईटा हिन्जको हेल्पले सपोर्ट दिएको छ। हिन्ज, हिन्ज भनेको
hinge joint.
कब्जा,
यो कब्जा भन्छौँ सर हामी त।
हिन्ज भनेको कब्जा, कब्जा नै हो। यो त अलि स्ट्रेट लाइन नै भएन जस्तो छ। हिन्ज, ओके, यो भर्टिकल वाल भयो, एउटा हिन्ज त्यहाँ छ, अर्को हिन्ज यहाँ छ, र यो दुइटै हिन्ज इक्वल डिस्टेन्समा छ है माथिबाट। यो हाइट अफ डोर दिएको छ 4 मिटर। यो ढोकाको हाइट कति छ? 4 मिटर।
4 मिटर।
र यसको ब्रेथ दिएको छ 2 meter. This breadth is 2 meter. र यो हिन्जहरूको बिचको सेपरेसन is 2 metre. यो हिन्जहरूको बिचको सेपरेसन कति छ? 2 मिटर। अब यहाँबाट यो हिन्ज जति डिस्टेन्समा छ, तलबाट पनि यो हिन्ज त्यति नै डिस्टेन्समा छ। त बताऊ यो डिस्टेन्स 1 मिटर हुन्छ?
Yes sir.
किनभने टोटल त 4 मिटर हो नि। 4 मिटर हो भनेपछि त 2 मिटर त यहीँ हो, त यो 1 मिटर र यो 1 मिटर भयो भने टोटल 4 मिटर हुन्छ। यति क्लियर? ल, त क्वेसनमा दियो के दियो? मास अफ डोर दिइराखेको छ। मास यो डाइमेन्सन दियो के, एउटा ढोकाको हाइट 4 मिटर छ, ब्रेथ 2 मिटर छ, दुईटा हिन्जहरूको बिचको ग्याप कति छ? 2 मिटर छ है। दुईटा हिन्जहरूको बिचको ग्याप 2 मिटर छ। And this hinges are at equal distances from end, इन्डबाट equal distances भनेको छ है। र मास अफ डोर यो ढोकाको मास दिएको छ 50 केजी। तब हेर, यो ढोकालाई ब्यालेन्स गर्नको लागि यो हिन्जले यो ढोकामा फोर्स लाउँछ लाउँदैन? यो ढोका अब यदि यो लुजली फिटेड छ भने ढोका त खस्छ नि यसरी, ढोका यस्तो यस्तो खस्दैन नि, अब यस्तो भर्टिकल छ, हिन्जले राम्ररी होल्ड गरेन भने यो यस्तो भइदिन्छ नि, यो खस्ने हुन्छ नि। त भनेपछि इच हिन्जले यो ढोकामा कति फोर्स लगायो भनेर सोधियो। Find force applied by each hinge on door. Find force applied, find force applied by each hinge, each hinge on door. ढोकामा इच हिन्जले, जस्तै यसले कति लगायो या यसले कति लगायो, कुनै एउटा हिन्जले ढोकामा कति फोर्स लगाउँदैछ त्यो क्यालकुलेट गर्नुपर्ने भयो। ठिक छ? ए अप्सन भयो 500 न्युटन, बी अप्सन भयो कति कति राखौँ ल 250 √2 न्युटन, सी अप्सन भयो 150 न्युटन, डी अप्सन भयो 150 इन्टु √2 न्युटन। ल यसो आइडिया लगाऊ त के होला, सकिन्छ? सक्छ होला है।
सर, यसमा नेट निकाल्ने होला है?
नेट निकाल्नु पर्छ। यहाँ हेर, हेर यसको एन्सर हो 250 √2। B option will be the correct answer. पहिला त यो हेर, यसलाई सल्भ कसरी गर्ने। कन्डिसन, यो ढोका इक्विलिब्रियममा छ, को मतलब नेट टर्क त जिरो छ किनभने यो ढोका यस्तो छ, जस्तै एउटा पेपरको हेल्पले देखाउँ भनेको। ओके, ल हेर, यो मानव यो डोर हो, यसरी छ। ल ठ्याक्कै फिट भयो त गजब तरिकाले। अब यो वालमा छ, एउटा त यो यस्तो खस्न खोज्छ नि, यस्तो उकिन खोज्छ के, यस्तो छ, यो भित्तामा त छ, तर हिन्जले यदि राम्ररी होल्ड गरेन भने यस्तो भइदिन्छ, यसरी पल्टिन खोज्छ। त टर्निङ इफेक्ट, रोटेसन, टर्क। अब यसरी पल्टिराखेको छैन को मतलब टर्क यसमा जिरो छ, नेट टर्क जिरो होला। अर्को कुरो, यो सिधा पनि त खस्न सक्छ नि, ग्राउन्डबाट सर्टेन हाइटमा त हुन्छ, अब ग्यापै नराखेर थोरै ढोका फिट गरे हुन्छ, केही न केही फ्लोर र डोरको बिचमा त ग्याप हुन्छ, त्यो एउटा सिधा पनि खस्न सक्थ्यो के।
Yes sir.
त भर्टिकली पनि खसिराखेको छैन, यसरी पल्टिराखेको पनि छैन। त भर्टिकली खसेन को मतलब अपवर्ड फोर्सले डाउनवर्ड फोर्सलाई ब्यालेन्स गरे होला, ठिक।
ब्यालेन्स।
र यसरी पल्टिराखेको छैन को मतलब नेट टर्क यसमा के होला? जिरो होला।
जिरो।
यति बुझ्यो भन त?
यस सर, बुझ्यो।
ल त अब हेर, यहाँनिर यसको कतै सिजी होला, ढोका युनिफर्म छ, यहाँ कतै यसको सिजी होला, सिजीबाट सिधा तल यहाँ एमजी, यसको वेट त लाग्यो होला। अब यसको वेटलाई ब्यालेन्स गर्नको लागि यो इच हिन्जले अपवर्ड डाइरेक्सनमा फोर्स लगाउँछ, which will be the vertical force. Upper हिन्जले vertical force FB लगायो त लोअर हिन्जले पनि भर्टिकल अपवर्ड डाइरेक्सनमा एफबी फोर्स लगाउँछ। यो अप्पर हिन्जले यो डोरमा अपवर्ड डाइरेक्सनमा कति लगायो भर्टिकल फोर्स? एफबी। त लोअर हिन्जले पनि कति लगायो? एफबी। र हिन्जले लगाउने यो भर्टिकल फोर्सले यसको वेटलाई ब्यालेन्स गर्ने होइन भन त?
हो।
अब भर्टिकली खसेन, यसको मतलब 2 times FB is balancing its weight mg। Okay, त एमजी को भ्यालु कति होला? यो त 50 छ, त 50 इन्टु जी को ठाउँमा 10 राखिदियो। त vertical force is equals to 500 divided by 2 को मतलब 250 न्युटन को मतलब इच हिन्जले यसमा अपवर्ड डाइरेक्सनमा फोर्स कति लगाइदियो? इच हिन्जले अपवर्ड डाइरेक्सनमा लगाउने फोर्स भनेको 250 हो, ठिक छ?
Yes, sir.
ल यो त भर्टिकल हो नि। अब होरिजेन्टल फोर्स कति लाग्यो? हेर यो ढोका यसरी निक्लिन खोज्छ, हेर यो पर्खालबाट उकिन खोज्यो भने यसरी उकिन्छ कि, यसरी उक्यो भने हिन्जलाई यसरी तान्छ कि तान्दैन भन त? यो ढोका हेर यो डोर छ, यदि रोटेसन हुन खोज्यो भने यो यसरी निक्लिन खोज्छ, यसरी निक्लिन खोज्यो भने यसरी निक्लिन खोज्यो भने यो हिन्जलाई यता पुल गर्छ कि गर्दैन? त यो हिन्जलाई यतातिर ढोकाले तान्छ, यसरी होरिजेन्टली तानेर यो ढोका यसो हुन खोज्यो भने त यो अप्पर हिन्जमा फोर्स उल्टोपट्टि यता लगाउँछ, होरिजेन्टल फोर्स
Yes sir.
Yes, sir.
लगाउँछ कि लगाउँदैन?
लगाउँछु सर।
ओके, अप्पर हिन्जले हेर यो ढोका यसरी निक्लिन खोज्यो, यसरी निक्लिन खोज्यो भने त अप्पर हिन्जले त्यसको उल्टोपट्टि यता फोर्स लगाएर ब्यालेन्स गरिदियो है। अब लोअर हिन्जमा होरिजेन्टल फोर्स कता लाग्छ भने त लोअर हिन्जमा होरिजेन्टल फोर्स कता लाग्छ? लोअर हिन्जमा सोच
त्यही फर्स्टको जस्तै।
भित्र भित्र।
कहाँ फर्स्टको जस्तो हुन्छ लोअरमा। हेर यो ढोका यस्तो छ, माथिको हिन्ज उकिन खोज्यो भने त यो ढोका यस्तो भइदिन्छ, हेर त यस्तो भयो भने यसले प्रेस गर्छ कि गर्दैन लोअर हिन्जलाई?
ए ए ए ए ए यस सर।
यस्तो पल्टियो भने त यस्तो हुन्छ नि, त यस्तो भयो भने त लोअर हिन्जलाई त भित्र
गर्छ। गर्छ।
उता।
धकेल्यो नि, लोअर हिन्जलाई भित्र धकेल्यो भने त लोअर हिन्जको होरिजेन्टल फोर्स यता आउँछ कि आउँदैन भने त?
यस सर। अपोजिट भएछ। आउँछ।
हेर त अब यो यस्तो भइदियो, खस्यो भने त यस्तो भयो भने त लोअर हिन्जलाई त धकेल्यो नि भित्र पर्खालतिर धकेल्यो भने यसले उल्टोपट्टि होरिजेन्टल फोर्स लगाइदिन्छ लोअर हिन्जले। अब बुझ्यो?
Yes sir.
Yes sir.
बुझ्यो सर।
ल अब म लोअर हिन्जको एबाउट, अब रियलमा त यो त खसेको छैन नि, मैले त यसमा प्रोभाबिलिटी पो देखाएको त, यदि यो पल्टिन खोज्यो भने यस्तो हुन्थ्यो, तर यो पल्टेको त छैन, ब्यालेन्स भएर बसिया छ। त ब्यालेन्स भएर बसिया छ भने यसमा जुन टर्कले पल्टाउन खोज्यो र जुन टर्कले सिधा पार्न खोज्यो यिनीहरूको सम जिरो हुनुपर्ने होइन? त taking moment of force about lower hinge, taking moment of force about lower hinge, lower hinge मैले रिफरेन्स मान्दिएँ, taking moment of force about lower hinge, lower hinge मैले रिफरेन्स माने।
Yes sir.
ल त यसलाई रिफरेन्स मानिदियो भने अब यो पोइन्टको रेस्पेक्टमा क्लकवाइज टर्क इक्वल्स टु के हुनुपर्छ? एन्टी क्लकवाइज टर्क हुनु पर्यो कि परेन? अब जरुरी छ कि म रिफरेन्स सिजीलाई नै मान्छु अलवेज? यति क्लियर?
No sir.
ल त अब यो लोअर हिन्जको रेस्पेक्टमा clockwise torque equals to anti clockwise torque. त सोच यसको रेस्पेक्टमा यो पोइन्टको रेस्पेक्टमा अब ढोकालाई हेर, यो पोइन्टको रेस्पेक्टमा ढोकाले तिमीले यता पल्टेको यता पल्टेको मान्न सक्छ, यो पोइन्टको एबाउट यो पुरै ढोका नै रोटेट भएको मान्न मिल्छ। यसरी जुन पोइन्टलाई रिफरेन्स मान्छ त्यो पोइन्ट एउटा स्टेसनरी फिक्स्ड पोइन्ट भइदिन्छ, त्यसको रेस्पेक्टमा कसले कता पल्टाउन खोज्छ हेर्ने हो।
हेर, यो पोइन्टको रेस्पेक्टमा यो होरिजेन्टल फोर्सले कता पल्टाउन खोज्छ? फोर्सले उता तानिरहेछ कि छैन? अप्पर हिन्जमा लाग्ने होरिजेन्टल फोर्सले, खै त केही बोलेन।
Yes sir.
And yes sir.
तर त यो फोर्सले यता तान्यो भने ढोकालाई यसले यसरी, यो फोर्सले यता तान्यो भने यो पोइन्टको रेस्पेक्टमा यो ढोका यसरी यसरी टर्निङ इफेक्ट सो गर्छ कि गर्दैन यसको कारणले?
गर्छ।
यो ओके। त यसको टर्निङ रहेछ एफएच। त एफएच को टर्क कति हुन्छ ओ को रेस्पेक्टमा? त FH multiplied by perpendicular distance from this reference. त यो डिस्टेन्स भनेको 2 होइन?
हो सर।
ओके। अब लोअर एफएच को टर्क त जिरो हुन्छ, किनभने लोअर हिन्जमा लाग्ने जुन एफएच हो त्यो रिफरेन्सबाट पास भइदियो।
Yes sir.
रिफरेन्सबाट पास भइदिएकोले यसको टर्क जिरो। अब भर्टिकल फोर्सको टर्क जिरो हुन्छ फेरि। हेर, यो एफएच को टर्क भनेको एफएच को लाइन अफ एक्सन यो हो, त यहाँबाट पर्पेन्डिकुलरली डिस्टेन्स त मैले 2 लिएँ, तर भर्टिकल फोर्सलाई हेर त, यो सिधा रिफरेन्सबाट पास भयो कि भएन?
भयो सर।
Yes sir.
Vertical फोर्सलाई प्रोड्युस गर, रिफरेन्सबाट पास भइदियो, त भर्टिकल फोर्सको टर्क त जिरो छ, त यहाँ खालि एफएच को फोर्स टर्क छ। अब एमजी को टर्क हेर, एमजी को टर्क निकाल्नु छ भने एमजी ले सिधा तल ताल्यो भने यसरी खसाउन खोज्छ कि खोज्दैन भन त?
खोज्छ।
हो।
Yes sir.
त भनेपछि एफएच को टर्क जता छ, एमजी को टर्क त्यसको अर्डरमा छ कि त्यसको उल्टोपट्टि छ भन?
अपोजिट।
अपोजिटमा छ। त यो टर्क बराबर एमजी को टर्क हुनुपर्छ। यसले जता पल्टाउन खोज्यो त्यसको उल्टोपट्टि छ एमजी को, मतलब यो टर्कलाई एमजी को टर्कले क्यान्सल गरे होला। त्यो एमजी को torque mg into perpendicular distance from reference. त यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति होला? यो 1 मिटर हुन्छ भन त, किनभने total 2 metre होइन।
Yes sir. One.
यी हेर त, यो टोटल लम्बाइ 2 मिटर हो, एमजी त सेन्टरबाट लाग्छ तल, त यो 1 मिटर भयो कि भएन? खै त केही बोलेनौ।
भयो।
Yes sir.
ल, त FH is equals to mg divided by 2। त एमजी भनेको त 500 न्युटन हो, त 500 बाई 2 भनेको 250 न्युटन भयो कि भएन?
Yes sir.
ल, त अब हिन्जले यो ढोकामा होरिजेन्टल फोर्स 250 लगाइरहेको रहेछ, भर्टिकल फोर्स पनि कति लगाइरहेको रहेछ? 250। त रिजल्टेन्ट फोर्स कति लाग्यो त? रिजल्टेन्ट फोर्स कति लाग्यो त? भर्टिकल र होरिजेन्टलको भेक्टर सम गर्नु परेन?
202. Yes sir.
पर्छ सर।
त parallelogram law vector addition, vertical र होरिजेन्टलको बिचमा त एंगल 90 डिग्री छ, त रिजल्टेन्ट फोर्स कति लाग्यो, नेट फोर्स कति लाग्यो? त एंगल 90 डिग्री भएकोले के यो root under FH square plus FB square हुन्छ, र यो सल्भ गर्यो भने 250 root 2 newton will be the correct answer.
Yes sir.
के गाह्रो थियो त यो?
कस्तो घुमाएको छ सर।
हजुर, गाह्रो
के हो नि?
सोधेको क्वेसन हो, इन्डियन एम्बेसीमा क्वेसन ब्याङ्कमा छ यो क्वेसन दिएको।
थियो सर।
मैले त त्यो डाइरेक्सन अलि बुझिनँ क्या सर।
हुन्छ नि आज।
त्यो एफएसवाला डाइरेक्सन देखाउनु भएको छ नि, एफएसवाला डाइरेक्सन दुइटाको देखाउनु भएको छ नि, त्यो म अलिकति कन्सेप्ट बुझेन सर मैले, त्यो माथिको र तलकोमा।
कुन डाइरेक्सन? ढोका यस्तो छ, पर्खालमा माथि बाँधेको छ यसलाई, त भनेपछि हिन्जलाई कसले कता तान्छ पहिला त्यो हेर त, हिन्जलाई कसले कता तान्छ हेर, यो पर्खाल छ हो, यो हिन्ज भयो।
हजुर।
अब यो ढोका यसरी खस्यो भने यो हिन्जलाई लिएरै बाहिर खस्छ कि खस्दैन भन त?
अँ अँ खस्छ,
र यसरी खस्यो भने त हिन्जलाई, यो हिन्ज हो भने त हिन्जलाई तान्छ, त हिन्जलाई उसले उतातिर आफूसँग लान खोज्यो भने हिन्जले यता तान्छ कि तान्दैन?
तान्छ, एक्सन रियाक्सन फोर्स जस्तै।
हो, त हिन्जलाई यसले आफूतिर तान्यो, त हिन्जले खस्नबाट बचाउनको लागि त हिन्जले भित्रतिर तान्छ यसरी हो।
हजुर। अँ
अब यो अप्पर हिन्जमा त यो कहानी भयो, तर लोवर हिन्जलाई हेर त, यो यसरी पल्टियो भने, ल यसरी पल्टियो भने, यसरी गयो भने यसले यो लोवर पोर्सन यस्तो भइदिन्छ, यस्तो भयो भने लोवर हिन्जलाई भित्र धकेल्छ कि धकेल्दैन? लोवर हिन्जलाई प्रेस गरेन यसरी, यसरी पल्टिँदाखेरि लोवर हिन्जलाई प्रेस गर्छ।
माथिकै फोर्सले त्यसलाई प्रेस गर्यो है, माथिकै फोर्सको कारण
त लोवर हिन्ज यो ढोका यस्तो छ, यसरी एट्याच भएको छ। अब यो यस्तो भयो भने यसले मेरो हातलाई यस्तो प्रेस गरिरहेको छ कि छैन हेर त, यो यस्तो थियो। अब हेर मेरो औँलालाई के गर्यो, भित्रतिर प्रेस गर्यो।
छ।
त्यसले मेरो औँलालाई भित्रतिर प्रेस गर्यो भने पर्खाल त छ नि यता, त पर्खालले त धकेल्छ नि यो हिन्जलाई यता, त यतातिर लागेन होरिजेन्टल फोर्स।
अँ, उम्,
Yes sir, yes sir.
हो सर, हो।
ल ओके, अब हामी पढ्ने भनेको एंगुलर मोमेन्टम हो। यो त थियो टर्क, अब यसपछि एंगुलर मोमेन्टम
सर हामीले त्यो टपलिङको केस पढ्छौँ कि पढ्दैनौँ?
पढ्छौँ पछि। एंगुलर मोमेन्टम, एंगुलर मोमेन्टम यो भनेको एल, यो पनि भेक्टर क्वान्टिटी नै हो। हेर, एंगुलर मोमेन्टम भनेको it is moment of linear momentum. Angular momentum भनेको it is moment of linear momentum. First definition त यही हो, it is moment of linear momentum, it is moment of linear momentum. अर्को mathematical definition, it is cross product of linear momentum र पोजिसन भेक्टर। त पहिला पोजिसन भेक्टर अनि लिनियर मोमेन्टम है। It is cross product, it is cross product, cross product of position vector, position vector and linear momentum, and linear momentum. ठिक, त अघि जस्तै के फिगर, यो वाई एक्सिस बनाए मैले, यो एक्स एक्सिस बनाए, यो रिफरेन्स पोइन्ट हो। यहाँ एउटा अब्जेक्ट छ पी पोइन्टमा र यो अब्जेक्ट सिधा यता आउँदैछ, लिनियर मोमेन्टम कति छ यसको, स्ट्रेट यतातिर जाँदैछ, यसको लिनियर मोमेन्टम एमभी छ भनेर मैले सपोज गरेँ। यसको लिनियर मोमेन्टम कति सपोज गरिदिएँ, एमभी भनेर सपोज गरिदिएँ।
एमभी
त हेर, त यहाँदेखि यहाँसम्मको position vector this will be R, ठिक, र यसलाई यस्तो गर्यो भने this will be the angle between linear momentum and position vector. त अब हेर, यो दुईटा भेक्टरको क्रस प्रोडक्ट हो। त एंगुलर मोमेन्टम भनेको L vector, this will be R cross P, यसको सिम्बल म पी भेक्टर लेखिदिन्छु अहिले, ल पी भेक्टर। त आर क्रस पी लेख्न मिल्छ। त यो भनेको आर पी साइन थीटा हुन्छ।
हुन्छ सर।
ओके, ल ल सुरुदेखि नै मोड राखौँ किनभने म्याग्निच्युड लेखिया छ। अब यो एल भनेको P into R sine theta लेख्न मिल्छ। अब ध्यान देऊ, आर साइन थीटा भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो नि, अघि जस्तै यता यस्तो तानिदियो भने त यो पोर्सन भनेको आर साइन थीटा होइन।
हो सर,
त यो आर साइन थीटा कसको कसको बिचको पर्पेन्डिकुलर डिस्टेन्स हो?
हो,
अघि यतातिर फोर्स थियो तर अहिले लिनियर मोमेन्टम छ।
लिनियर मोमेन्टम
त लिनियर मोमेन्टम र रिफरेन्स पोइन्टको बिचको पर्पेन्डिकुलर डिस्टेन्स भयो कि भएन?
भयो सर।
Yes sir.
त this is linear momentum multiplied by perpendicular distance between reference point and linear momentum. त यो this is perpendicular distance, this is perpendicular distance. त जसरी टर्क निकाल्दाखेरि फोर्स र रिफरेन्सको बिचको पर्पेन्डिकुलर डिस्टेन्स निकालिन्थ्यो, एंगुलर मोमेन्टम निकाल्दाखेरि लिनियर मोमेन्टम र रिफरेन्स पोइन्टको बिचको पर्पेन्डिकुलर डिस्टेन्स लिनु पर्यो। यहाँ कता होला एंगुलर मोमेन्टमको डाइरेक्सन, क्रस होला कि डट होला भन त? क्रस कि डट? क्रस और डट?
क्रसै हुन्छ।
हो, आर क्रस पी हो।
क्रसै हुन्छ।
के हो यो? Are cross P हो।
R cross P.
त आर भनेको यो होइन, यो आर होइन, यो पी होइन। त आर क्रस पी, आरलाई पी तिर रोटेट गर, त्यसरी रोटेट गरेर भित्र गयो कि गएन? त यहाँनिर एंगुलर मोमेन्टमलाई डाइरेक्सन वाइज लेख्दाखेरि यो क्रस डाइरेक्सन हो। र हेर, यो सबै एक्जियल भेक्टर होइन, एक्जियल भेक्टर हो भने त सबै एकअर्कासित प्यारल भइदिएन भन।
हुन्छ हुन्छ, एक्सेलरेटरमा
ओके, ल त यो भयो एंगुलर मोमेन्टम। अब सोच, यो एंगुलर मोमेन्टम कस्तो टाइपको छ? अब्जेक्ट रियलमै रोटेसनमा छ कि स्ट्रेट लाइनमा गइराखेको छ?
स्ट्रेट लाइनमा गइरहेछ।
यो त स्ट्रेट लाइनमा छ। त भनेपछि के जरुरी छ कुनै अब्जेक्टको एंगुलर मोमेन्टम डिफाइन हुनको लागि त्यो रोटेसनलै मोसन सो गर्नुपर्छ भन्ने जरुरी छ?
छैन, लिनियरली पनि त गइरहेछ।
छैन। भनेपछि यहाँ त स्ट्रेट लाइनमा मैले गएको देखाइरहेको छु, त्यही पनि एङ्गुलर मोमेन्टम मैले डिफाइन गर्दैछु। त एङ्गुलर मोमेन्टम भनेको रिलेटिभ प्यारामिटर हो, कुन पोइन्टलाई रिफरेन्स मानिया छ त्यसको आधारमा डिसाइड हुन्छ। यो जरुरी छैन कि एङ्गुलर मोमेन्टम डिफाइन गर्नको लागि रियलमै अब्जेक्ट रोटेसनमै हुनुपर्छ भन्ने छैन। टर्कको लागि पनि अब्जेक्ट रियलमा रोटेसनमै हुनुपर्छ भन्ने छैन। रिफरेन्स पोइन्ट कहाँ छ त्यसको बेसिसमा त्यहाँ रोटेसनल इफेक्ट देखिन सक्छ। कसरी त हेर, हामी बसमा बसेको हुन्छ, बस अगाडि जाँदैछ, अब धेरै पर परको रुखलाई तिमीले कसरी देख्छ? धेरै पर पर भएको रुखलाई तिमीले स्ट्रेट ब्याक गएको देख्छ कि त्यसलाई राउन्ड राउन्ड घुमेको देख्छ आफ्नो वरिपरि?
Straight back.
straight back गएको देख्छ। स्ट्रेट
Straight back.
Round राउन्ड
back गएको देख्छ।
राउन्ड घुमेको देख्छ, लाटा स्ट्रेट भन्दैछ, फेरि राउन्ड राउन्ड घुमेको
घुमेको।
लाग्छ।
देख्छ। नजिकको रुख छ, पिलर छ भने त्यसलाई स्ट्रेट ब्याक गएको देख्छ। तिमी बसमा बसिया छ, बस स्पिडले गइराखेको छ भने धेरै परको रुखलाई हेऱ्यो भने तिमीले राउन्ड घुमेको देख्छ आफ्नो वरिपरि, रोटेसनल मोसन देख्छ तिमीहरू।
यस
ए ए ए ए यस
अरे अहिलेसम्म यो कुरो विचार गरेका छैन?
हेर्न त खुबै हेर्थे तर प्र्याक्टिकली चाहिँ विचारै गरेर रहेनछ।
यस सर, बसमा त बाहिर नै मात्र हेर्छु विन्डोबाट।
हेर्न त खुबै हेर्थे, धेरै परको रुखलाई हेर त्यो राउन्ड राउन्ड घुमेको देख्छ आफ्नो वरिपरि, सर्कलमा घुमेको देख्छ त्यसलाई। यो एकदमै मजाले एक्सपिरियन्स कब हुन्छ?
कस्तो गेस गर्न छ या त?
जब हामी ट्रेनमा बसेका हुन्छौँ। ट्रेन भनेको एकदमै हाई स्पिड, जति बस हाई स्पिडले जान्छ त्यति तिमीले राउन्ड घुमेको देख्छ त्यसलाई। जस्तै हामी ट्रेनमा बसेको छ भने ट्रेनको झ्यालबाट बाहिर हेऱ्यो भने त ट्रेन त एकदम हाई स्पिडमा हुन्छ, त्यो बेला तिमीले मजाले क्लियरली सर्कलमा घुमेको देख्छ,
यस सर, हो।
ट्रेन ट्राभल त गरेको छैन मैले।
सारा दुनियाँलाई नै सर्कलमा घुमेको देख्छ। त भनेपछि के रियलमै त्यो रुखहरू सर्कलमै घुमिराखेको हो त?
यस सर।
होइन,
होइन नि।
होइन।
जहाँको त्यहीँ रहन्छ त्यो।
हामी अब्जर्भरले त्यसलाई राउन्ड राउन्ड घुमेको देख्छ, त हामीले त्यसमा टर्क क्यालकुलेट गर्न सक्छ कि सक्दैन भन?
सक्छौँ।
सकिन्छ।
एङ्गुलर मोमेन्टम क्यालकुलेट हुन्छ, एङ्गुलर भेलोसिटी क्यालकुलेट हुन्छ, एङ्गुलर एसिलरेसन क्यालकुलेट हुन्छ, सबै क्यालकुलेट हुन्छ।
सक्छौँ सक्छौँ।
यति क्लियर हो? मतलब यो सबै रिलेटिभ प्यारामिटर हो।
यस सर।
त भनेपछि रियलमा स्ट्रेट लाइनमा गइराखेको छ तर राउन्ड राउन्ड घुमेको देख्दैछ, त यो अब्जर्भरले त्यस्तो फिल गर्छ यो कुरो। यति क्लियर? त therefore angular velocity, angular acceleration, angular momentum, torque हुनको लागि अब्जेक्ट रियलमै रोटेसनै हुनुपर्छ भन्ने छैन। म अब्जर्भर छु त म त्यसलाई रोटेसनमा देख्न सक्छु, त्यो लिनियरली गइरहेछ तर मेरो रेस्पेक्टमा त मैले रोटेसनमा देखिराखेको छु नि त्यसलाई। यति क्लियर?
Yes sir.
ल
क्लियर।
अब त भनेपछि रोलिङ मोसनमा के हुन्छ? एङ्गुलर मोमेन्टम त्यहाँ त दुइटै कुरो हुन्छ। रोलिङ मोसन र रोलिङ मोसनमा कुनै अब्जेक्ट छ भने त्यसको एङ्गुलर मोमेन्टम दुईटा हुन्छ। अब्जेक्ट स्ट्रेट लाइनमा त गइ नै राखेको हुन्छ, छ कि छैन? छ। त एउटा एङ्गुलर मोमेन्टम त ट्रान्सलेसनल मोसनको कारणले छ, अर्को अब्जेक्ट स्पिन पनि गरिराखेको छ त रोटेसनवाला पनि हुन्छ, त टोटल एङ्गुलर मोमेन्टम हुन्छ यसमा है। त कुनै अब्जेक्ट रोल गर्दैछ, ल त रोल गर्दैछ भने यसको एङ्गुलर भेलोसिटी कति? ओमेगा। र यसको सेन्टर अफ मास सिधा गयो, सेन्टर अफ मास त सिधा गयो, त्यसमा टु टाइप्स अफ मोसन छ कि छैन भन त?
हो सर।
छ।
टु टाइप्स अफ मोसन छ, एकदम
यस सर
छ।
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 त टु टाइप अफ मोसन छ भने यसको यदि मैले एङ्गुलर मोमेन्टम निकाल्यो भने टोटल के हुन्छ? टोटल एङ्गुलर मोमेन्टम एउटा के भइदियो? L due to translational motion. हेर सिधा जाँदैछ त कुनै अब अब्जर्भर कहाँ छ त्यसमा डिपेन्ड गर्छ। अब्जर्भर यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, अब जहाँसुकै होस् अब्जर्भर। तर म यसको जेनरल एक्सप्रेसन लेख्दैछु। लिनियर मोसन छ त लिनियरको कारणले जुन एङ्गुलर मोमेन्टम आउँछ त्यसलाई एल ट्रान्सलेसनलमा लेख्न सक्छु भन त,
Yes sir.
ट्रान्सलेसनल प्लस अब स्पिनिङ मोसन छ, ओमेगा छ, त L due to rotational पनि हुन्छ कि हुँदैन?
rotation
Sir.
हुन्छ Sir.
L due to rotational.
Rotational
त यही हो यसको मुख्य पक्ष, मुख्य मुख्य मुद्दाहरू। त यदि कुनै अब्जेक्ट रोलिङ मोसनमा छ भने there is translational motion and there is also rotational motion. त एल ट्रान्सलेसनलको कारणले कति एङ्गुलर मोमेन्टम छ, एल रोटेसनलको कारणले कति एङ्गुलर मोमेन्टम छ, दुईटा जोड्यो भने बल्ल यसको एङ्गुलर मोमेन्टम आउँछ। अब रोटेसनलको कारणले जुन एङ्गुलर मोमेन्टम हुन्छ त्यो त I omega होइन? कुनै अब्जेक्ट यसो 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 फन पनि घुम्दैछ त यसको एङ्गुलर मोमेन्टम भनेको I omega होइन?
हो। I omega. Yes sir.
अब ट्रान्सलेसनको कारणले कति हुन्छ? त linear momentum multiplied by
Linear.
Into perpendicular distance.
perpendicular distance, linear momentum multiplied by Perpendicular distance
Perpendicular distance.
Perpendicular distance.
हो। त यो भनेको लिनियर मोमेन्टम भनेको P multiplied by perpendicular
Perpendicular distance.
Distance.
distance plus L rotational भनेको I omega होइन।
I omega. हो Sir.
Yes sir. हो।
अब अब्जर्भर कहाँ बसेछ? अब अब्जर्भर यदि सेन्टर अफ मासमै बसिया छ भने, अब्जर्भर कहाँ बसिया छ? सिएममै बसिया छ भने उसले घुमेको मात्र देख्छ, त यो इफेक्ट उसले जिरो देख्छ, त खालि I omega use गर्छ। के युज गर्छ? यदि सिएममै कोही मान्छे बसिराखेको छ भने उसले सिधा गएको थोरै नोटिस गर्छ, उसले आफ्नो रेस्पेक्टमा खालि टर्न गरेको मात्र देख्छ, त उसले यो मात्र युज गर्छ।
I omega.
यति क्लियर? तर अब्जर्भर यहाँ कतै बसिराखेको छ भने उसले सिधा पनि गएको देख्छ, यहाँ यो लाइनमा बसिया यहाँ छ भने सिधा पनि गएको देख्यो त यो पनि देख्यो, अनि यस्तो यस्तो गरेको पनि देख्यो, त दुइटै जोड्छ। त भनेपछि अलग अलग अब्जर्भरले अलग अलग क्यालकुलेसन गर्छ कि गर्दैन?
गर्छ।
गर्न सक्छ।
Yes, sir.
त यस्तो क्वेसनमा रिफरेन्स दिएको हुन्छ, calculate angular momentum of this rolling body with respect to origin, with respect to x axis, with respect to y axis, यस्तो रिफरेन्स दिएको हुन्छ क्वेसनमा। यति क्लियर
Clear sir.
है त? केही बोलेन।
क्लियर भयो sir.
Clear sir.
ल क्वेसन दिउँ एउटा।
Yes sir.
Yes sir.
ल प्रश्न छ, a metallic disc having mass m and radius r is rolling along x-axis such that linear velocity of its CM is v. Find its angular momentum with respect to origin. Find, era reference diyo. Find its angular momentum. Find its angular momentum with respect to origin. With respect to origin. भयो? प्रश्न बुझ्यो?
भिडियो गयो सर,
गयो सर, गयो।
कतिखेर गयो भिडियो?
भर्खर गयो।
भर्खर।
5 मिनट भइसक्यो।
भर्खर हो सर।
ए 2 सेकेन्ड, 5 सेकेन्ड।
अब आयो
आयो सर, आयो।
भनेपछि छोड्ने बेला हुन लाग्यो।
हो सर, कस्तो हो ठ्याक्कै थाहा हुन्छ।
ल अब हेर अप्सन्सहरू। A option 2/3 M V R, B option 3/2 M V के हो क्यापिटल आर। ल C option M V R by 2, D option ल 0। मेटिदिउँ क्वेसन। टर्क पनि रिलेटिभ प्यारामिटर हो, एकदम हो।
3/2 MVR।
3/2 MVR, this is correct answer. यो मेट्छु है।
हुन्छ सर।
हेर एलोङ एक्स एक्सिस रोल गर्दैछ को मतलब के भयो? यो वाइ एक्सिस, ठिक, this is x axis र एउटा मेटलको डिस्क छ, यो डिस्क भयो। यहाँ कतै यसको सिएम होला, यसको सिएम मुभ हुँदैछ भी भेलोसिटीले, रोल गर्दैछ त एङ्गुलर भेलोसिटी ओमेगा होला, मैले माने है। अब यो रोल गर्दै गर्दै यसो जाँदैछ भने ओरिजिनको रेस्पेक्टमा यसमा एङ्गुलर मोमेन्टम कति हुन्छ त सोच। त ओरिजिनमा बसिया मान्छेले यसलाई रोटेट गरेको पनि देख्छ, सिधा पनि गएको देख्छ कि देख्दैन? एकदम देख्छ।
देख्छ सर।
त उसले यल निकाल्दाखेरि त टोटल निकाल्छ नि, त उसले यल टोटल निकाल्छ। त पहिला त उसले ट्रान्सलेसनलको कारणले कति हुन्छ त यी यहाँ लिनियर मोमेन्टम यसको एमभी सिएम को रेस्पेक्टमा सिएम यता एमभी छ त ब्याक प्रड्युस गर यो लाइनलाई ब्याक प्रड्युस गर्यो भने ओरिजिनबाट यसमा पर्पेन्डिकुलर लेन्थ पी भनेको यसको रेडियससित इक्वल छ कि छैन भन त?
छ Sir.
Yes sir.
हो। त भनेपछि लिनियर मोसनको कारणले कति आयो त? Linear momentum into perpendicular distance MV को लाइनमा को मतलब त्यो त Radius हो, त इन्टु are भइदियो।
Radius.
त्यसपछि यहाँ I omega हुनु पर्यो कि परेन रोटेसनको कारणले? ल त this will be MVR plus I. अब सोच आई कति, I moment of inertia चाहियो, यो त डिस्कको moment of
डिस्को
MR by 2.
inertia MR square by 2
MR square by 2.
MR square by 2
अनि ओमेगा चाहियो। त यो pure rolling, if type of rolling is not mentioned then we always suppose pure rolling.
V by R.
त प्योर Rolling छ भने के सेन्टर अफ मासको भेलोसिटी are omega हुँदैन?
Rolling.
V equals to R omega.
अनि भी बाई are हुन्छ।
त ओमेगा भनेको त भी बाई are भइदिन्छ, त ओमेगाको ठाउँमा म भी बाई are लेखिदिन्छु। ल त यो के भयो? आर स्क्वायर आरसित क्यान्सल the MVR plus MVR by 2 को मतलब एन्सर 3/2 MVR भएन?
यस सर,
भयो sir.
गजबको क्वेसन थियो यो।
राम्रो थियो सर, ठिक थियो,
Yes
हो। अब तिमीहरूलाई क्वेसन बनाइदिन सक्छ, रिङ हो भने के हुन्छ, सलिड स्फियर हो भने के हुन्छ, त खालि यो भ्यालु त चेन्ज गर्दै जाने नि, आईको भ्यालु चेन्ज हुन्छ।
सिम्पल थियो।
अब सलिड स्फियर हो भने आईको ठाउँमा 2/5 MR square, hollow sphere हो भने 2/3 MR square राखेर अब डिफ्रेन्ट तरिकाको क्वेसन प्र्याक्टिस गर्न सक्छ। यति क्लियर?
Clear sir.
ठिक।
yes sir, clear.
Clear sir.
ल अब यसपछि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम छ, त्यो म नेक्स्ट क्लासमा सल्भ गर्छु। अनि टपलिङको केस र टर्क अझ पुरै 1.75 घन्टा या 2 घन्टाको एउटा अझ क्लास हुन्छ यसमा।
सर एउटा क्वेसन छ sir.
Sir class
Sir एउटा क्वेसन छ सर, यो 12 क्लासको सर। त्यो जिराफ के भन्छ अरे, जिराफ र मुसोमा चाहिँ कुन फास्ट रन गर्छ अनि किन रन गर्छ त्यो फास्ट?
जिराफ र केमा?
त्यो त बायोलोजीलाई सोध न।
मुसो मुसो।
होइन होइन, यही हो, यही क्वेसन।
यहीको रोटेसनल डाइनामिक।
जिराफ र को अरूको
मुसो मुसो माइस।
त्यो जिराफ गरिहाल्छ नि यार।
केमा छ यो क्वेसन? कुन च्याप्टरमा? रोटेसनमा?
सर म अहिले 12मै पढिरहेको छु सर, होइन सर? त्यो एउटा यो क्वेसन सोध्नु भएको थियो सरले, अनि भने कि दिनको लागि एन्सर, अनि म त नेटमा सर्च गरेर अर्को अर्को कुरा दिएछ क्या, त्यो भएर सोधेको छ।
फिजिक्सको सरले सोधे अघि बायोको सरले
फिजिक्सको सरले।
होला, केही रिजन होला।
फिजिक्सकै रोटेसनलकै क्वेसन हो सर, रोटेसनल डाइनामिककै क्वेसन हो।
त्यत्रो हुन्छ।
जिराफ म पनि यो हेरेर भन्छु है, यतिकै अन्दाजमा त के भन्नु यस्तो क्वेसनको।
हुन्छ सर।
ल
सर क्लासको अलिकति केही भनिदिनु न, अलिकति पछाडि सारौँ न क्लास।
मोमेन्ट अफ जसको बढी हुन्छ उस्तै हुन्छ बढी।
क्लास
ठिक छ सर,
अँ सर, के हुँदैन?
अब मेकानिक्स कति दिन नै चल्छ र? अहिले चाहिँ अब पछाडि होइन, म 6 बजे गर्नेवाला छु यो क्लासलाई, केही दिनपछि तिहार पछि।
ठिक छ सर।
तर अहिले पनि 6 बजे।
अब 5 बजे गर्दा नि हुन्छ।
होइन 6 बजे गर्नेवाला छु, तिहार पछि चाहिँ 6 बजे गरिदिन्छु क्लास।
नाइ, 5 बजे नगर्नु सर।
मेकानिक्स त धेरै दिन चल्दैन नि त, अब रोटेसनल मोसन छ, ग्राभिटेसन एसएचएम छ, धेरै हो भने 15 to 20 days, 20 days जति चल्ला मेकानिक्स।
सर मेकानिक्स पछि पनि टु shift लिने?
अहिले
सर मेकानिक्स पछि पनि टु सिफ्ट लिने कि नलिने?
मेकानिक्स पछि मैले सोचिरहेको छु इलेक्ट्रिसिटीवालालाई त्यसको टाइम चेन्ज गर्छु, त्यसलाई 5:30 बजे गरिदिन्छु।
लिनु हो नि
सर 5:30
बिहान है?
5:30।
बजी अर्को क्लास हुन्छ सर हाम्रो।
कहाँ बिहान इभिनिङमा।
सर भनेपछि टु सिफ्ट चलिरहन्छ।
त्यही त, बिहान गाह्रो हुन्छ नि।
ल पछि कुरा गर्ने, अहिले म छोड्छु है त।
Yes sir.
Okay sir, bye.
evening पुगेन Sir.